जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमय नेपाल जननीको, समस्त भक्त सज्जनको, कर्ता परिवारको, कर्ताका पितृहरूको, ज्ञानदाता गुरुव्यासको, समस्त अभ्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणाले भक्तवांश कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा श्रीमद् भागवत वाचनको आज पञ्चम दिवसीय अनुष्ठानको अहिले दिवाकालीन सत्रको प्रवचन शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासन हुनका लागि हार्दिक आह्वान गर्दै अब बाँकी अंश धारावाहिक प्रसङ्गबाट हामी अगाडि बढ्नेछौँ। जिज्ञासा लाग्यो भने केही सोध्नुहोला, सबैजना आनन्दले बसौँ। भक्तवत्सल भगवानको कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमे गुरुपाशय विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारी नातेति नामानि मोर वदन्ति। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभकथा। सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण दशम स्कन्ध हिजो हामीले कहाँनिर विश्राम गरेका थियौँ प्रसङ्गलाई सम्झना छ? भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा कृष्णको प्राकट्य भएको कृष्ण भगवान परमात्मा अहिले मथुराको कारागारमा भगवान परमात्मा अवतीर्ण हुनुभएको, जहाँ वसुदेवले भगवान प्रभुलाई नन्द बाबाको घरमा लिएर गएको अनि गएर नन्द उत्सव भएको। नन्द उत्सव भनेको चाहिँ जीवनको उत्सव हो। ध्यान गरेर सुन्नुहोस्, यो भागवतको कथा सबै हाम्रो जीवन कहानी हो, यो जीवनसँग जोडिएको छ। कृष्ण भनेको के त भन्दाखेरि कृष्ण भनेको कुनै आकृति होइन, कृष्ण भनेको तपाईँभित्रको ऊर्जा हो। कर्षति आकर्षति सर्वान जनान स कृष्ण। संसारमा सबै विद्यमान शक्तिलाई आफूतिर आकर्षण गर्ने पुञ्जको नाम कृष्ण हो। गाएर, नाचेर, हेरेर, बोलेर, रूपले, सङ्गीतले, नाट्य विधाले भगवान नटनागर हो। नाच्ने, गाउने, खेल्ने, युद्ध गर्ने, राजनीति गर्ने। अनि गरेर मैले हिजो कृष्णलाई डाक्टर भनेको थिएँ। डाक्टर कृष्ण इन्जिनियर हो, कृष्ण दार्शनिक हो, विश्वको सबभन्दा ठुलो दर्शन गीताको ज्ञान दिने एकजना सोपेनहावर भन्ने दार्शनिकले जर्मनीमा गीता पढेर चाहिँ के भन्नुभयो उहाँले भने, I got the heavenly rapture, I got the real enlightenment, I got the real bliss from Gita, the greatest philosopher of the world. संसारको सबभन्दा ठुलो चाहिँ दार्शनिक को भन्दा कृष्ण भनेर चाहिँ गीता अध्ययन गरेपछि सोपेनहावर भन्ने एकजना जर्मन दार्शनिकले भन्नुभयो। त्यही भएर कृष्ण भनेको दार्शनिक पनि हो। गीता एकचोटि अध्ययन गर्नुहोस् त। गीता कुनै धर्म दर्शन हो र, कुनै सम्प्रदायको दर्शन हो र? गीता भनेको के भने जीवन जिउने कला। जस्तै जस्तोसुकै डिप्रेसनको मुडमा यानि कि मानसिक रोगको चाहिँ अत्यन्तै पराकाष्ठमा पुगेको व्यक्तिलाई पनि गीता अध्ययन गरेर गीताको ज्ञानमा डुबुल्की मार्यो भने त्यो फेरि आफ्नै स्वभावमा फर्कन्छ। अर्जुन यहाँ डिप्रेसनको शिकार भएका हुन्। अर्जुन यो देखे ऊ देखे लडाइँ गरिदिने भने के गरौँ के कसो गरौँ भन्ने मानसिक रोगी जस्तो भएका अर्जुनलाई कृष्ण भगवान्ले जीवन जिउने कला सिकाएको त्यही हो गीता। त्यही भएर हाम्रो धर्म दर्शन सबै व्यवहारिक, वैज्ञानिक, जीवन उपयोगी र मानव उचित छ। त्यही भएर हामीले बुझ्ने कोसिस गरौँ है। हामी चाहिँ यस्तो चाहिँ धर्म दर्शन नबुझेर अहिले विधर्मीहरूको पन्जामा परेर कहाँ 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 त्यो दन्ते कथाको पछि लागेर हामी धर्मान्तरण गरेर मक्का मदिनाको दर्शन, बेथलियमको दर्शन, रोमको दर्शन हामी पढ्छौँ। हामी पशुपतिनाथ पढ्दैनौँ, हामी बुद्धलाई पढ्दैनौँ, हामी गीता नपढ्ने, वेद नपढ्ने, अनि हामी कहाँ पढ्ने भन्दा रोमको सभ्यता पढ्ने, मायन सभ्यता पढ्ने, मेसोपोटामियाको सभ्यता पढ्ने। अनि हामी कहाँ पढ्ने भन्दाखेरि हामी चाहिँ मक्का मदिनाको दर्शन अध्ययन गर्ने। हाम्रो दर्शन भनेको पाशुपत दर्शन हो, हाम्रो दर्शन भनेको वैदिक दर्शन हो, हाम्रो दर्शन भनेको हैमवत दर्शन। जो हिमवत खण्डमा यही हिमालको सभ्यतामा जुन दर्शनको प्रतिपादन भगवान साम्ब सदाशिवजीले, भगवान पशुपतिनाथले भूमिमा गर्नुभयो, यही दर्शनका हामी अनुयायी हौँ। त्यही भएर हाम्रो भूमि भनेको देवभूमि हो। यहाँ योग साधनामा लाग्ने धेरै सज्जनहरू पनि हुनुहुन्छ। यहाँ अहिले आउनुभयो, मलाई सम्मान गर्नुभयो, तपाईँहरूलाई हार्दिक नमन छ। तपाईँ वास्तविक शिवको अनुयायी हुनुहुन्छ, किनभने शिवको आयाम नै साधना हो। तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। गीतामा कृष्ण भगवानले भन्नुभएको हर व्यक्तिभित्र चाहिँ ईश्वरीय बोधको सम्भावना छ। हामीले त नजगाएर मात्रै हो। हाम्रो ऊर्जा कहाँ खर्च गर्ने, कतातिर लैजाने भएर मात्रै हो। हाम्रो ऊर्जा कहाँ कहाँ खर्च भएको छ थाहा छ अहिले? हाम्रो ऊर्जा चाहिँ केवल कुरा काट्नमा, अर्काको विषयमा टिका टिप्पणी गर्नमा, कमेन्ट गर्नमा, अनि श्रीमान श्रीमती झगडा गरेको युट्युबमा हेर्नमा हाम्रो ऊर्जा खर्च भएको छ। हाम्रो ऊर्जा ईश्वरतिर खर्च भएको छैन। हाम्रो ऊर्जा प्रेमतिर, भगवान भक्तितिर खर्च भएको छैन। त्यही भएर हाम्रो ऊर्जा भगवानको प्रेममा भक्तिमा खर्च होस्। त्यही भएर कृष्ण भनेको ऊर्जाको नाम हो। कृष्ण चाहिँ गोकुलमा रहनुभयो। गोकुल भने बुझ्नुहुन्छ? गोकुल भने के अरे? कोही हुनुहुन्छ गोकुलको अर्थ बुझ्ने? गोकुल भनेको इन्डियाको कुनै सहर भन्नु होला, होइन। गोकुल भनेको चाहिँ गो भनेको इन्द्रिय, कुल भनेको समूह, इन्द्रियको समूह भनेको मन, मन भनेको गोकुल हो। तपाईँको मन नै गोकुल हो। मथुराको अर्थ हुन्छ देह, भौतिकताको अर्थ हुन्छ मथुरा, यानि कि शरीर, शरीर मथुरा, देहमा रहेको मन भनेको गोकुल। ध्यान दिएर सुन्नु होला। जहाँ नन्द बाबाको घरमा कृष्ण भगवान परमात्माको वास छ भनेको छ। नन्द बाबा घर भने के भन्दा नन्द बाबा भन्दा नन्द यति सर्वाञ्जनान सनन्द, जसको मनमा आनन्द छ त्यही नै नन्द हो। गोकुलमा नन्द बाबाको वास भनेको मनमा आनन्दको वास। त्यही भएर नन्द बाबा भनेको चाहिँ तपाईँको मनको आनन्द हो। यशोदा भनेको यश भनेको आफूले कर्म गर्ने, जस अरूलाई यस अरूलाई दिने, जसलाई दा दिने यशोदा, कीर्तिको नाम, यानि कि भगवत भक्तिको नाम यशोदा। जहाँ भक्ति र आनन्द छ त्यही नै कृष्णको वास। गोकुल भनेको त्यही हो, नन्दोत्सव भनेको त्यही हो। म के निवेदन गर्छु भने तपाईँले हरेक दिन घरमा नन्दोत्सव मनाउनुहोस्। एक दिन मात्र नन्दोत्सव मनाउने होइन। कृष्ण जन्मिया दिनमा जन्माष्टमीमा चाहिँ नन्दोत्सव मनाउने भन्ने होइन। नन्दोत्सव हरेक दिन, हरेक पल, हरेक क्षण मनाउनुहोस्। नन्द उत्सव भनेको आनन्द उत्सव। आनन्द उत्सव भनेको तपाईँको मनमा हरेक दिन आनन्द पल्लवित होस्, पुष्पित होस्, स्फुरित होस्, प्रस्फुटित होस्। हरेक दिन तपाईँको मनमा आनन्दको चाहिँ वर्षा भावको उदय होस्। त्यही भएर आनन्द बाहिर होइन, आनन्द मनभित्रै छ। त्यही भएर कृष्ण बाहिर होइन, कृष्ण मनभित्रै छ। त्यही भएर आनन्द हरेक दिन। त्यही भएर मैले चाहिँ भन्ने गर्छु, कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ, चुट्न पिट्न लाग्यो हाँसेको छ, कसैले दण्ड दिन लाग्यो हाँसेको छ, दही चोर्याएको छ हाँसिएको छ, ठेकाबाट फुटाएको छ हाँसेको छ, अनि गएर गोपीसँग नाचेको छ हाँसेको छ, गोठालो भएको छ हाँसेको छ, बाँसुरी बजाएको छ हाँसेको छ। त्यही भएर हरेक दिन जस्तो सुकै परिस्थितिमा पनि भित्रैबाट प्रफुल्लित बन्नु, प्रसन्न बन्नु, हाँसेर जीवन जिउनु, यही हो जीवन जिउने कला, यही हो कृष्णको नाम, यही हो कृष्णको कला। त्यही भएर हरेक दिन तपाईँको मुस्कानमा कुनै कमी नहोस्, हरेक दिन तपाईँ प्रफुल्ल बन्नुहोस्, हरेक दिन तपाईँ आनन्दित बन्नुहोस्, हरेक दिन तपाईँ प्रसन्नताको पराकाष्ठमा पुग्नुहोस्। यही हो जीवन पद्धति, यही हो कृष्णको नाम भनेको यही हो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। नन्द उत्सव भनेको आफैभित्र गरिने उत्सव, नन्द उत्सव भनेको आनन्द उत्सव हो। त्यही भएर हरेक दिन नन्द उत्सव गर्नुहोस्। अब भगवान परमात्माले पुतनाको वध गर्नुभयो भनेको छ। अब कथामा, कथा सबैलाई थाहा छ। पुतनाले स्तनपान गराई, भगवानले स्तनपान दुधपान गर्नुभयो, त्यसपछि रगतपान गर्नुभयो, अनि विषपान सबै सिद्ध्याएर भगवान प्रभुले त्यहाँबाट गएर पुतनाको वध गर्नु भनेको छ। यसको वास्तविक अर्थ के भनेको चाहिँ पुतनाको अर्थ हुन्छ अपवित्र चिज। अपवित्र चिज। पुत भनेको पवित्र, न भनेको छैन। जो पवित्र छैन त्यो अपवित्र चिजलाई पुतना भनिन्छ। त्यो अब अपवित्र चिजको पनि उद्धार गर्ने केले गर्छ? अपवित्र चिजलाई पवित्र बनाउने, शुद्ध बनाउने काम भगवानको नामले गर्छ। यसरी ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले भगवान कृष्णको नामले सबै पवित्र बन्छन् भनिकन भगवान पवित्रताको परिचायक हुनुहुन्छ, त्यसको अधिष्ठाता हुनुहुन्छ, त्यसको सर्वाधिष्ठान हुनुहुन्छ भनिकन भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वयं बताउनुभयो। अब कृष्ण जहाँ चाहिँ गोपालहरूसँग भगवान परमात्माको प्रेम भाव भएको छ, जहाँ गोपीसँग भगवानको प्रेम भएको छ, गोपी भने बुझिबक्सन्छ? गोपी भने के हो? गोपिनी भन्छन् नि। गोपी भने के? कृष्णलाई प्रेम गर्ने हो, त्यही गोपिनी भने। सही कुरा गर्नुभएको छ उहाँले, एकदम सही कुरा हो। जानी नजानिकन जे भने पनि यही हो कुरा। जसले कृष्णलाई प्रेम गर्छ त्यो गोपी हो। गोपी भने यहाँ छोरी मान्छे भने होइन है, ख्याल गरेर सुन्नु होला। गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी, जसले इन्द्रियबाट अङ्ग अङ्गले भगवान अङ्ग प्रत्यङ्गले भगवान परब्रह्म नारायणलाई पान गर्न सक्छ, भगवानको लाई चाहिँ ग्रहण गर्न सक्छ, सच्चा भक्ति भनेको त्यही हो, गोपी भनेको त्यही हो। त्यही भएर सच्चा भक्तिमा जो समर्पित छ, सच्चा प्रेममा जो समर्पित छ, भगवानको भक्ति दिनानुदिन दैनन्दिन गर्छ, त्यसलाई ऊर्जित भक्ति भनिन्छ क्या। ऊर्जित भक्ति भनेको चाहिँ दिनदिनै बढ्नेवाला। भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वयं बताउन लाग्नुभयो। यसै गरिकन भगवान प्रभुले पछि गएर तृणाव्रत अनि गएर चाहिँ शकटासुर शकट भञ्जन गर्नुभएको छ। भगवान प्रभुले शकटासुरको वध गर्नुभएको छ। गाडा लिएर आएको त्यसलाई पनि वध, तृणाव्रत उडाउन खोज्ने त्यसलाई पनि त्यसको हावाको गतिभन्दा गरौँ भनेर त्यसलाई सिद्ध्याउनु भएको छ। भनेको जस्तो सुकै सोच चिन्तन र विचार भएका जनलाई पनि भगवान कृष्णको दर्शनले मुक्ति मिल्छ भनेको छ। त्यही भएर रिस गरे पनि भगवानसँग रिस गर्नु, मैले हिजो भनेको थिएँ नि, रिस गरे पनि भगवानसँग गर्नु क्या, अरूसँग झगडा गर्ने, अरूसँग रिस गर्ने, अरूको कुरा काट्ने, अरूको टिका टिप्पणी गर्ने, ए त्यो त कुरा नगर्नु, त्यसको नि कुरा गर्ने भन्ने, आफ्नो कुरा कसले कसले गरिदियोस्, अर्काको कुरा किन गर्ने? त्यही भएर अरूको टिका टिप्पणी छोड्नुहोस्। सच्चा भक्तले अरूको कुरै गर्ने होइन क्या। ऊर्जा त्यसरी खर्च गर्ने होइन। ऊर्जा कहाँ खर्च गर्ने? आफूलाई बुझ्न, आफूलाई चिन्न, आफूलाई बोध गर्न, भगवत भक्तिमा ऊर्जा खर्च गर्ने काम गर्ने। यसरी भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। भगवान श्रीहरि कृष्णको अब न्वारणादि कर्म भएको छ। न्वारण भनेको हाम्रो वैदिक धर्ममा विधिले गर्नुपर्छ। उसको संस्कार जन्ने विषय 16 संस्कार मध्येमा एउटा न्वारण पनि पर्छ। जन्मिसकेपछि संसारसँग कनेक्सन गर्ने, आफ्नो नामसँग ईश्वरसँग कनेक्सन गर्ने र आफूसँग कनेक्सन गर्ने। मैले बार बार भनेको छु, आध्यात्मिक आयाममा लागेका व्यक्तिहरूले तिनवटा कुरालाई सदैव ध्यान दिनुपर्छ। एउटा जीवनलाई, अर्को जगतलाई, अर्को परमात्मालाई। जीवनलाई बुझ्ने, जगतलाई बुझ्ने अनि परमात्मा बुझ्ने, यही हो अध्यात्म। हामी जगत बुझ्ने गरेका छौँ, जीवनलाई बुझेका छैन। त्यही जीवन नबुझ्या भएर व्यक्ति चाहिँ सुत्ने बेलामा सिटबिल ट्याब्लेट खाएर सुत्छन् मान्छे। नेचुरल यानि कि प्राकृतिक जीवन कसैको छैन। कि कसैले ड्रगको सहारा ल्याएका छन्, कि कसैले चाहिँ मदिराको सहारा लिएर चाहिँ सुतेका छन्, जीवनयापन गरेका छन्। तर स्वाभाविक रूपमा जीवन जिउने कला जो आफैभित्र आनन्दको प्रस्फुटन गर्ने, आफैभित्र आनन्दको आयामलाई उजागर गर्ने काम जसले गर्छ त्यही हो अध्यात्मवादी, त्यही हो कृष्णवादी। कृष्णवाद भनेको त्यही हो, कृष्णको विचारवाद भनेको त्यही हो। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने ऋषेश्वर शौनकादिलाई सुत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब यसै गरिकन भगवान परमात्माको न्वारन आदि कर्म हुँदा गर्गाचार्य गुरुले गर्नुभएको छ। अयम हि रोहिणु पुत्रै अहम हि रोहिणी पुत्रो राम इन सूर्यदेव गुणै आकाशेति राम यति बल दिक्यात बलम विदो। यो अत्यन्त बलियो भएको हुनाले बल, अत्यन्त राम्रो भएको हुनाले राम, बल र राम जोड्दा बलराम, यसको नाम बलराम। यिनको नाम चाहिँ बौनी सन्ति नामाणी रूपाणी च सुतस्यते गुण कर्माणुरूपाणी तान्नेहम वेदनो जना। वेदले पनि व्याख्या गर्न नसक्ने भगवान परब्रह्म नारायणको रूप भनेको कृष्ण हो। कर्षति आकर्षति सर्वाञ्जनान, सबैलाई आकर्षण गर्ने हुनाले यिनको नाम कृष्ण। श्याम वर्ण भएको हुनाले श्याम। जति नाम त्यति काम, जति काम त्यति नाम। यिनको भिन्न भिन्न नाम छ। सातौँ गर्भको नाम बलराम, आठौँ गर्भको नाम श्रीकृष्ण। जो वसुदेव देवकीबाट पैदा भएका 6 गर्भसम्मका बच्चा कंसले मारेको, सातौँ गर्भ बलराम, आठौँ गर्भ श्रीकृष्ण, बल्ल नाम जुरेको छ। यसरी भगवान प्रभुको नामाङ्करण कर्म भएको छ भनिकन परीक्षितलाई सुखदेव स्वामी भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिनुभयो। भगवान कृष्णको भिन्न भिन्न आयामको बारेमा व्याख्या गर्ने क्रममा कृष्णले दही चोर्नी खानुभयो, ठेकाबाट फुटाउनु भयो भने छ नि। अब यहाँ राजनीति गर्ने पर्ने व्यक्तिले चाहिँ के बुझ्नुपर्छ यहाँनिर भने नि, कृष्ण भगवानको भिन्न भिन्न आयाम मध्येमा संसारमा सबभन्दा पहिला राजनीतिक दल कसैले खोल्यो भने त्यो कृष्ण भगवानले खोल्नु भएको। किन? ध्यान दिएर सुन्नु होला मलाई प्रविधिको माध्यमबाट संसारभरि हेर्ने सज्जनहरूलाई मेरो अनुरोध, अझ राजनीतिकर्मी हुनुहुन्छ भने हेर्नै पर्ने। कस्तो भनेदेखि कृष्ण भगवानले एउटा सङ्गठन निर्माण गर्नुभयो सबभन्दा पहिले संसारमा, जुन सङ्गठनको नाम हो बाल गोपाल मखन चौरे मण्डल। मण्डल भनेको समूह, पार्टी। बाल गोपालहरूको एउटा सङ्गठन निर्माण गरेर अनि गएर चाहिँ मखन चोर्नका लागि सङ्गठन निर्माण गर्नुभयो। किन मखन चोर्या? यसको दुईटा अर्थ छ। एउटा सामन्त रूपी राज्य सत्ता निर्माण गरेको कंस निरङ्कुश राजाले धेरै दुःख दिएर जनतालाई शोषण गरेको थियो। दिनभरि गाई चरायो, दुध दोयो अनि मखन लगेर राजालाई बुझाउनु पर्ने। कृष्ण भगवान्ले के भन्नुभयो भने होइन, शासकलाई बुझाउने होइन, राजालाई बुझाउने होइन, हामीले खान पर्छ, पाउनुपर्छ पहिला। जनता भोको नाङ्गो हुने अनि एउटा व्यक्तिलाई मात्रै मोटाउने हुँदैन भनेर विद्रोह गर्नका निमित्त, सङ्घर्ष गर्नका लागि सबभन्दा पहिला भगवान्ले बाल गोपाल मखन चौरी मण्डल भन्ने एउटा समूह निर्माण गर्नुभयो। त्यो विद्रोहको लागि बिगुल फुक्ने समूह थियो। त्यो संसारमा समानताका लागि, त्यो संसारमा समतामूलक समाज निर्माण गर्नका निमित्त एउटा नयाँ सन्देश प्रवाह गर्ने खालको चाहिँ सङ्गठन भगवान्ले पहिलो निर्माण गर्नुभयो। त्यही भएर कृष्ण भगवान्सँग सबै राजनीतिकर्मी चाहे त्यो कम्युनिजममा विश्वास गर्ने हुन्, चाहे लोकतन्त्रमा विश्वास गर्ने हुन्, लोकतन्त्रवादी हुन्, जोसुकै भए पनि सबैजनाले कृष्ण भगवान्को विचारवादलाई अवलम्बन गर्नुपर्छ। त्यहाँमाथि कम्युनिस्टहरूले त झन् सम्मान गर्नुपर्छ, किनभने गोठाला मजदुर किसानहरूको सङ्गठन गरेर सामन्तरूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर भगवान्ले गोठालाको राज्य बनाउने काम गर्नुभएको छ। कम्युनिस्टहरूले चाहिँ सर्वहारा वर्गको अधिनायकत्व भने जस्तै कृष्ण भगवान्ले गोपालहरूको अधिनायकत्व, कंसको सामन्तवादलाई उदय गर्ने त्यो किसिमको चाहिँ राज्य व्यवस्थाको अन्त्य गर्दै भगवान्ले गोठाला मजदुर र किसानको राज्य बनाउनु भएको छ। सबभन्दा पहिलो सङ्गठन भगवान्ले निर्माण गर्नुभएको छ।
अनि भगवान परमात्माले दही चोर्ने खाने ठेकाबाट फुटाउने किन गर्नुभयो भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यसको गहन अर्थ भनेको चाहिँ सानो उमेरमा गाईको दुध दही र घिउ खानु रोग लाग्दैन भन्ने कुरा। अझ गाईको दुधमा चाहिँ कर्क्युमिन भन्ने तत्त्व प्राप्त हुन्छ, जसले यो प्रिफ्रन्टल लोब यानि कि दिमागको क्षितिजलाई बढाउने काम गर्छ। त्यही भएर अमेरिकाको वैज्ञानिक केन्द्र नासाका वैज्ञानिकहरू अहिले एक ग्लास गाईको दुध खान्छन्। त्यो कुरा कसले सिकाएको सबभन्दा पहिला भन्नुहोस् त? त्यो कुरा सबभन्दा पहिला सिकाएको भगवान् कृष्णले होइन? सानो उमेरमा गाईको दुध दही र घिउ खाऊ रोग लाग्दैन भनेर डाक्टरको काम कसले गरे? भगवान्ले गरे होइन। हामी दही चोर्ने खाने ठेकाबाट फुटाउने भनेर कृष्णको भजन चाहिँ गाउने। किन दही चोरे होला, किन ठेकाबाट फुटाएको होला, किन दुध चोरेर खाएको होला भन्ने कुरा चाहिँ कहिले हामी ख्याल नगर्ने। त्यही भएर गाईको महत्त्व दर्शाउनु भएको छ भगवान्ले। अहिलेका बच्चाहरू जन्मन पाएको छैन, बोल्न थालेपछि अन्डा ल्याऊ, चाउ चाउ ल्याऊ, स्कुल जान्न सिकाउने बाबुआमा त्यस्तै छन्। फेरि भगवान् कृष्णले के सिकाउनु भने सानो उमेरमा गाईको दुध दही र घिउ खाऊ, रोग लाग्दैन। त्यही भएर बच्चा बच्चीलाई तीक्ष्ण बुद्धिको ज्ञानी ध्यानी प्रभावशाली बनाउनु छ भने त्यो चाउ चाउ साउ चाउ होइन, जङ्क फुड होइन, गाईको दुध खुवाउने काम गर्नुहोस्। यति छ बिन्ती। महाराज परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ भगवान् कृष्णको सन्देश गाईको दुध खानु भन्ने पनि हो। ठेकाबाट फुटाउने, दही चोर्ने खाने, एउटा गोपिनीको दही चोर्ने, त्यसलाई दण्ड दिने गरेको बेलामा भगवान्ले आँखा छिम झिमझिम गरिदिनु भयो, चुट्ट पिट्ट माया लाग्यो र कानमा समाएर आमा कहाँ उजुर गर्न लिएर गए। ए यशोदा, तिम्रो छोरोले चाहिँ मेरो दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्यो भन्दै कराउँदै गएका थिए। यशोदा आमा कहाँ पुग्नुभन्दा अगाडि कृष्ण भगवान्ले मलाई कस्तो कान दुख्यो, मलाई अर्को कानमा समाउन भन्नुभयो। गोपीले अर्को कानमा समाउनुको लागि अगाडि अगाडि बोल्दै अर्को कानमा समाउन खोजेको थिए। अर्को कान समाउने बेलामा उसकै छोरोलाई ल्याएर आँखाले बोलाएर त्यो कानमा समाउनु भयो र आफू चोर बाटो गएर आमा कहाँ पुग्नुभयो। आमासँग गएर गफ गर्नुभयो। गोपी पुग्नुभन्दा अगाडि आमा कहाँ अनि गएर ए यशोदा, तिम्रो छोरोले मेरो दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्यो, यसलाई दण्ड देऊ भन्दा यशोदाले भन्नुभयो मेरो छोरो कहाँ छ भन्दा यी ल्याएँ भनेको त आफ्नै छोरो परेछ। दही चोर्ने खाने ठेकाबाट फुटाउने भगवान्ले गर्नु, चुटाइदिए पिटाइ चाहिँ आफ्नो छोरोले खायो। कहिले रूप बदल्ने, कहिले गोपीको श्रीमान बन्ने, कहिले के बन्ने, यसरी अद्भुत कर्म संसारमा आकर्षणको शक्ति निर्माण गरेर भगवान परमात्माले भगवत भक्तिको उदय गर्नुभएको छ। यही ज्ञान परीक्षितलाई शुकदेव स्वामी भगवान परमात्माको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यसरी भगवान कृष्णको भिन्न भिन्न आयामको बारेमा, भगवानको जीवन पद्धति र भगवत भक्ति महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद्भागवत महापुराणको।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा चाहिँ भगवान परब्रह्म परमात्मा प्रभुलाई हेर्ने नजर भनेको हो जम्मा पाँचवटा नजर हो। पाँचवटा नजर छ। एउटी महिलालाई घरमा श्रीमानले प्रेमीको रूपमा हेर्छ, साथीले सङ्गीको रूपमा हेर्छन्, अनि गएर छोराले आमाको रूपमा हेर्छ, अनि गएर बाबा आमाले चाहिँ छोरीको रूपमा हेर्छन्, घरमा काम गर्ने कोही छ भने मालिकको रूपमा हेर्छन्। एउटै महिला हो, नजर भिन्न भिन्न छ। त्यसै गरी एउटै भगवान हो, नजर भिन्न छ। भगवान परब्रह्म परमात्मा प्रभुलाई हेर्ने नजर भनेको जम्मा पाँचवटा नजर हो। पहिलो मर्यादा भाव, दोस्रो सख्य भाव, तेस्रो दास्य भाव, चौथो वात्सल्य भाव, पाँचौँ भनेको माधुर्य भाव हो। अब मर्यादा भाव भनेको चाहिँ भगवान परमात्मा प्रभुलाई बाबाको रूपमा, आफू छोराको रूपमा कसले पायो भन्दा सनकादि कुमारले। दास्य भावमा भगवानलाई मालिक आफू चाहिँ दास भनेर कसले पायो भन्दा हनुमानले पायो। सख्य भाव भनेको साथीको रूपमा भगवानले कसले पायो भन्दा अर्जुनले पाए। वात्सल्य वत्स भनेको बाछो, बाछो भनेको छोराको रूपमा कसले पायो गाईको बाछोलाई गाईले प्यार गरे जस्तो गरेर छोराको रूपमा कसले पायो भन्दा यशोदाले पाउनु। मधु भनेको प्रेम, प्रेमको माध्यमबाट कसले पायो भन्दा गोपीले पाए। त्यही भएर भगवान एउटै हो, नजर भिन्न भिन्न छ। गोपीहरूले माधुर्य भावबाट पाए भने नन्द यशोदाले भगवान परमात्मालाई वात्सल्य भावबाट पाए। यही वात्सल्यताको भाव जगाएर यशोदाले एक दिनको कुरो हो, भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई काखमा खेलाउँदै हुनुहुन्थ्यो। महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा ज्ञान दिँदै भन्नुहुन्छ, त्यो बेलामा यशोदा कस्तो हुनुहुन्थ्यो भन्ने विषयको लागि क्षौमं वास पृथुकति तते बिभ्रति सूत्रनद्धं पुत्रस निहस नुतकुचयुगं जातकम्पं च शुभ्रो रज्ज्वाकर्ष श्रमभूचलत् कङ्कणो कुण्डले च स्वीनं वक्त्रं कवरवेलन मालते निर्ममन्थ। कम्मरमा पटुकी लगाएकी, मालती पुष्पले सुशोभित भएकी, दही मन्थनबाट थकित अवस्थामा बोध भएकी जस्तो भएकी, कर्णफुल झल्किरहेका भगवान कृष्णचन्द्र परमात्मालाई काखमा खेलाइरहेको बेलामा भान्सामा दुध उम्लियो। अब भान्सामा दुध चलाउन जानु पर्यो भन्ने भाव लिएर हतार गर्दै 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 कृष्ण भगवानलाई भुइँमा पल्टाएर भान्सामा दुध चलाउन गएको। त्यही बेलामा गएर कृष्ण भगवान प्रभुलाई साह्रै रिस उठ्यो। ए भगवानले भक्तसँग यहाँ द्वन्द्व गर्नुभएको छ, ध्यान दिएर सुन्नुहोस् है त। भगवान परमात्मा प्रभुले त्यही बेलामा गएर द्वन्द्व गर्न लाग्नु भएको छ। कसले जित्छ अब? म भन्दा पनि मेरो आमालाई ठुलो भनेको दुध भयो भन्ने सोचेर भगवान्ले दहीको ठेकाबाट फुटाइदिनु भयो। भएभरका दही मखन चोरिकन कौसीमा जानु, बरन्डामा जानुभयो, साथीलाई दिने आफूले खाने गर्नुभयो। यशोदा फर्केर आउँदा छोरो पनि छैन, दहीको ठेकाबाट पनि छैन। हे मेरो भगवान परमात्मा, यो कहाँ गयो भनिकन दण्ड दिनका लागि हातमा छडी दिएर कृष्णको खोजी गर्दै गएको, बरन्डामा बसेको अनि चुट्न पिट्न खोजेको। त्यही बेलामा गएर आँखा झिमझिम गर्नुभयो, लालले स्वभाव देखाउनु भयो, शान्त स्वभाव देखाएपछि प्यार गर्न मन लाग्यो, प्यार लाग्यो र बाँध्न खोज्नु भएको थियो। उर्गलमा गएर बाँध्न खोज्यो, दुई अङ्गुल डोरी पुगेन। फेरि अर्को गाई फकाउनु भयो, दाम्लो ल्याउनु भयो, दुई अङ्गुल पुग्दैन। धेरै प्रयत्न गर्दै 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 जानुभयो, दुई अङ्गुल पुग्दैन। अन्तिममा भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुले आफैले आफैलाई गएर बाँधिदिनु भयो। अघि नै भन्नुभयो राजु सरले, आफैले आफैलाई उदर भनेको पेटमा, दाम भनेको दाम्लोले बाँधे हुनाले भगवानको नाम त्यही दिनबाट दामोदर। यसरी भगवान परमात्माको नाम दामोदर रहेको छ। जुन महिनामा यशोदाले भगवान प्रभुलाई दाम्लोले बाँध्नुभयो त्यही महिनाको नाम दामोदर मास हो। दामोदर मास भने कुन महिना रे? कहिले? कुन महिना? असोज हो, साउन, माघ, फागुन, कार्तिक, मङ्सिर, भदौ, वैशाखबाट चैतसम्म भन्दै जानुहोस्, एउटा चाहिँ मिल्छ। कुन महिना? भदौ, मङ्सिर, पुस। जुन महिनामा यशोदाले भगवान कृष्णलाई बाँध्नुभयो त्यो महिनाको नाम दामोदर मास, त्यही महिना कार्तिक महिना हो। यसरी परीक्षितलाई शुकदेव सिंह भन्नुहुन्छ, यही बेलामा गएर भगवान परमात्मा त्यो दाम्लोबाट उद्धार भएर जङ्गल जानुभयो र दुईटा वृक्षको बिचमा दाम्लो अड्कियो, बडो जोडसँग तानेको, दुईटा वृक्ष ढल्यो, अग्ला अग्ला दुईटा व्यक्ति देखा परे। है यिनीहरू कहाँबाट आइपुगे आज? हो कहाँबाट आइपुगे? विचार गरे त भन्न लाग्यो, रुद्रस्यानुचरो भूत्वा सुदृप्तौ धनदात्मजौ कैलाशो पवने रम्ये मन्दाकिन्ने मधुकटौ।
अत्यन्तै ब्रान्डेड मदिरा जसको नाम हो बारुणी, बारुणी मदिरा पान गरेर मुस्तेज भएर केटीहरूको अगाडि विशाल पोखरीमा नाङ्गे नाचे बेलामा नारदजी त्यही बाटो जानुभयो। गुरुको अगाडि झन् नग्न अनुहार देखाइयो। ए तिमीहरू को भन्दा हामी चाहिँ कुबेरका छोराहरू, हामी धनले परिपूर्ण छौँ, हामीलाई कसले के गर्छ भनेर हामी अत्यन्त अभिमानी भयौँ। गुरुको अगाडि अपमान गरेर नग्न नाचे हुनाले नाङ्गो रुख बन्नु परोस् भन्ने श्राप पायौँ हामीले। हे मेरो भगवान्, आज हजुरको दर्शन गर्न पाइयो, रुख भएर बसेको हामी यमलार्जुन, उसको नाम मणिग्रीव, उसको नाम नलकुबर, यी नलकुबर मणिग्रीव यमलार्जुन हामी उद्धार भयौँ भनिकन परम योगेश्वर भगवान् कृष्णचन्द्र परमात्मा प्रभुलाई नलकुबर मणिग्रीवले ध्यान गरे। नलकुबर मणिग्रीव भगवान् श्रीहरिको ध्यान गर्दै अगाडि बढेका छन्। यो कथाबाट दुईटा ज्ञान लिनुपर्छ। एउटा चाहिँ छोराछोरीलाई धेरै सम्पत्ति दियो भने छोराछोरी बिगार्नु मात्रै हो। कुबेरका छोराहरूले धेरै सम्पत्ति पाएर बिग्रे, त्यही भएर गरिबका छोराछोरीले उन्नति गरेका छन्, प्रगति गरेका छन्। छोराछोरीलाई जहिले पनि अभावमा राख्नु, धेरैभन्दा धेरै सम्पत्ति दिने काम नगर्नु, छोराछोरी बिगार्ने काम मात्रै हो। जानिराख्नु है त, जहिले पनि अभावमा राख्नु। गरिबका छोराहरू प्रगति गरेर अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुगेका छन्। जसलाई अभावमा राख्यो त्यसले प्रगति गर्छ। पहिलो कुरा चाहिँ। दोस्रो कुरा, जस्तो सुकै अपराधजन्य कर्म गरे पनि अन्तर्हृदयबाट भगवत प्रेम र भगवत भक्ति भयो भने मुक्ति हुन्छ भन्ने ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। नलकुबर मणिग्रीवले भगवान श्रीहरिलाई अनेक तर्फबाट बार बार उपासना गरेका छन्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोरण स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनुनाम। यो बाणीले हजुरको महिमा सदैव गाइरहन पाऊँ, यो कानले हजुरको महिमा सुनिरहन पाऊँ, यो मनले ध्यान गर्न पाऊँ, हात पाउले सेवा गरिरहन पाऊँ, हरेक अङ्ग प्रत्यङ्गले हजुरको सेवामा तल्लीन भएर हजुरको प्रेममा मग्न हुन पाऊँ। यो मेरो जीवनको अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यति कुरा। हरेक दिन हरेक पल ईश्वरभन्दा आफूलाई भिन्न नसोच्नु के। मेरो अङ्ग प्रत्यङ्गले, मेरा हरेक आयामले परमात्मासँग जोडिएर कर्म गरून्, भगवान्भन्दा भिन्न आफूलाई नसोचौँ। नलकुबर मणिग्रीव भगवानको प्रेममा मग्न भए। यो ज्ञान मैले हजुरलाई प्रवाह गरेँ। अब भगवान् परमात्माको उमेर अनुसारको विभिन्न कर्म थियो भन्ने कुराहरू धेरै थिए, समयको पाबन्दी छ। भगवान् वृन्दावन जानुभएको छ। लाल बाल गाई बाछा गोठालाको साथमा भगवान् श्रीहरि अहिलेको लागि वृन्दावन सवारी हुनुभएको छ। वृन्दावन भने बुझिबक्सन्छ के हो वृन्दावन भने? वृन्दा भने के? के हो वृन्दा भने? के अरे हजुर? हजुर बुझ्या छैन। वृन्दाको अर्थ के होला? भक्ति हो, त्यही हो। वृन्दा भनेको तुलसी के रे जानिराख्नुहोस्। वृन्दा, वृन्दावनी, विश्वपावनी, विश्वपूजिता, पुष्पसरा, नन्दिनी, तुलसी, कृष्णप्रिया इत्यादि तुलसीको नाम। त्यही भएर यो वृन्दावन किन रोज्नुभयो भन्दा तुलसीको वन। त्यही भएर घर घर तुलसी राख्नु, तुलसीको मठ राख्नु। तुलसीले हामीलाई चाहिने हावा यानि कि अक्सिजन दिन्छ। मर्ने बेला भएको व्यक्तिलाई तुलसीको मठमा सार्ने चलन थियो। तुलसीको महत्त्व धेरै छ। भगवान् वृन्दावन यसरी सवारी हुनुभएको छ। लाल बाल गाई बाछा गोठालाको साथमा मधुर मधुर वंशीको धुन बजाउँदै भगवान कृष्णचन्द्र परमात्मा वृन्दावन प्रस्थान गर्नुभयो। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपिगवाम सेव्यम पुण्यते तृणविरुद्धम। वृन्दावन नाम गरेको साना साना तथा थरी थरीका नयाँ नयाँ हराभरा वनले परिपूर्ण भएको अत्यन्तै सुन्दर पवित्र घाँस र हराभरा लता वनस्पतिले परिपूर्ण भएको चाहिँ एउटा विशाल जङ्गल। यमुनाको तटमा रहेको वृन्दावनमा भगवान लाल बाल गोपालको साथमा यसरी अगाडि बढ्नु भएको छ। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, भगवान परमात्माको बाँसुरीको धुन बज्दा गाई लट्ठिने, बाछाले माउको दुध खान छोड्ने, बाघ र मृग मिलेर बस्ने, मोर बार बार नाच्ने, भगवान परमात्माको प्रेममा मग्न हुने। यसरी वृन्दावन बिहारीलाल भगवान परमात्माको साथमा सबै विश्व ब्रह्माण्ड अखिल ब्रह्माण्डेश्वर भगवान योगेश्वरेश्वर कृष्ण भगवानले आफूतिर आकर्षण गर्दै सबै प्राणीहरूलाई मिलाउने काम गर्नुभयो र वृन्दावनलाई वैकुण्ठ तुल्य बनाउनु भएको छ। भागवत सुन्ने परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ, त्यही बेलामा भगवान कृष्णको विरुद्धमा पहिले वत्सासुर आयो बाछो बनेर, अनि गएर बकासुर आयो बकुल्लो बनेर, अघासुर आयो अजिङ्गर बनेर। यो के भनेको त भन्दा अरू केही होइन, अघासुर भनेको धेरै खाने, अजिङ्गर जस्तो। हाम्रो टोलीमा पनि त्यस्तै छ एउटा, ज्यान देखेर चिन्नु होला, अघासुर। बकासुर भनेको चुच्चो बढी प्रयोग गर्ने, यानि कि बोली बोलेको बोली चाहिने नचाहिने बोल्ने बढी, त्यही हो बकासुर, बढी बोल्ने बकासुर। वत्सासुर, वत्स भनेको बाछो, उफ्रने, चाहिने नचाहिने, नियन्त्रणमा नरहने वत्सासुर, नियन्त्रणमा नभएको, धेरै खाने, अल्छे र धेरै बोल्ने, यस्ता जनहरू पनि भगवान कृष्णको शरणमा परेर मुक्त हुन्छन् भने आयो। यही हो अघासुर, बकासुर, वत्सासुर भनेको छ। रिसले पनि मुक्त भए, पूजापाठ नभइकन भनिकन परीक्षितलाई सुखदेव चाहिँ बताउनु हो। त्यही भएर मैले बार बार भन्ने गर्छु, रिसै गरे पनि भगवानको गर्नु, रोए पनि भगवान्सँग रुनु। अरूसँग रोएर के हुन्छ भन्नुहोस् त? अरूसँग पीडा भोगेर के हुन्छ? फलानी मलाई त कुरा नगरौँ, कस्तो भइरहेछ, घरमा बसी साध्य छैन भन्नुको सट्टा हे मेरो प्रभु भने हुन्न। श्रीमानको सासूको बुहारीको कुरा काट्नुको सट्टा मेरो सासूको त कुरै नगरौँ कस्तो छन् भन्ने, मेरो बुहारी त कुरा नगरौँ बा भन्नुको सट्टा भगवानको नाम। त्यही भएर यस्ता जनहरू पनि भगवानको भक्ति गरेर मुक्त हुन्छन्। यसरी परमात्माको भक्तिभन्दा संसारमा ठुलो कुरो केही छैन भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यसै गरिकन भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा चाहिँ अब गएर ब्रह्माजीले एकपटक अत्यन्त अभिमान जगाएर भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई परीक्षा गर्नका लागि कृष्णका लाल बाल गोपालहरू हरण गरिकन गाई बाछासहित ब्रह्मलोकमा लाँदा त्योभन्दा पनि तेजमान तेजमान गाई बाछा सृष्टि गरिकन भगवान ब्रह्माजीलाई चुनौती दिएर तिमी सृष्टिकर्ता होइन, तिम्रो गुरु भनेको म हो, यो ब्रह्माण्ड नायक भनेको म भन्ने ज्ञान भगवानले दिनुभएको छ। र अनि ब्रह्माजी गएर भगवान कृष्णसँग गएर अत्यन्त प्रेमपूर्वक गएर माफी माग्नुभएको छ। यसरी अखिल ब्रह्माण्डेश्वर भगवान परब्रह्म परमात्माले ब्रह्माजीको घमण्डलाई पनि चूर्ण गर्नुभएको छ, नाश गर्नुभएको छ र विश्वमा ज्ञानको उदय गर्नुभएको छ। त्यही बेला ब्रह्माजीले भगवान प्रभुलाई अनेक तर्फबाट बार बार ध्यान गरे। नौमिध्यते वरपुषे तडिदं वराय गुञ्जा बताम सपरिभित्सल सन्मुखाय मण्डेश्वरजी कवलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपदी पशुपाङ्गजाय। ब्रह्माण्डमा एकमात्र स्तुति गर्न योग्य भगवान परब्रह्म नारायण, हजुरको यो दिव्यताको अनुभूति मैले गरेको छु नि प्रभु, हजुरको प्रेममा मेरो चित्त सदैव लागिरहोस्। ब्रह्माजीले आफ्नो अभिमान परित्याग गरेर भगवत भक्तिले परिपूर्ण भएर परमात्माको ध्यानमा मग्न हुनुभएको छ। यही ज्ञान भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। भगवान कृष्णचन्द्र परमात्मा प्रभु पाउनुको लागि शिवजी अहिले गएर चाहिँ गोपी बनेर आउनुभयो। ब्रह्माजीले भगवानको अनेक तरहबाट ध्यान गर्नुभयो। देवताहरू गोपी बनेर आए, मग्न भए, प्रभुको गानमा मग्न भएर आए लागे। वृन्दावनलाई ब्रह्माण्डको केन्द्रको रूपमा बनाएर भगवान परमात्माले सबै जनको भाव मनोभावलाई केन्द्रित गरेर आध्यात्मिकताको उदय गर्नुभएको छ, भगवत भक्तिको उदय गर्नुभएको छ। यही ज्ञान परीक्षितलाई शुकदेव स्वामी बताउनुभयो। भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा चाहिँ अनि कृष्णचन्द्र भगवान परमात्माले शुद्ध पानीमा फोहोर गर्नुहुन्न भन्नका लागि यमुनामा विषवमन गरेको चाहिँ काली नामको नागराजालाई विषबाट हटाएर, यमुनाबाट हटाएर पानीको शुद्धता गर्नुभएको छ। त्यही भएर भगवान्ले जमिन शुद्ध, पानी शुद्ध, जङ्गल शुद्ध, हावा शुद्ध, सबै शुद्ध गर्नुभएको छ। प्रकृतिको संरक्षणका लागि भगवान्ले अद्भुत भूमिका निर्वाह गर्नुभएको छ। सबैजना बसो आनन्दले ध्यान दिएर सुन्नु है त। भगवान श्रीहरि वासुदेव परमात्मा प्रभुले त्यही बेलामा तीन पटक अग्निपान गर्नुभएको छ। एक पटक दावाग्नि, अर्को पटक विषाग्नि, अर्को पटक मुन्जाग्नि। गाउँमा आगो लागेको बेलामा त्यो आगोलाई पान गर्नुभयो। वनभोज खान जाने बेलामा आगो लागेको थियो, त्यो आगोलाई पनि भगवान्ले मुन्जाग्नि पान गर्नुभयो र सर्पको विष अग्निलाई पनि पान गर्नुभयो। तीन पटक अग्नि पान गरे हुनाले भगवान्लाई तापत्रय विनाशाय भनिन्छ। ताप भनेको तीन, त्रय भनेको तीन, ताप भनेको अग्नि, त्रय भनेको तीन। तीनवटा अग्निलाई पान गर्ने हुनाले भगवान्लाई तापत्रय विनाशाय। तीनवटा अग्नि भनेको चाहिँ सामान्य अर्थमा मुन्जाग्नि, विषाग्नि र दावाग्नि हो। तर अग्नि भनेको अरू केही नभएर ताप, ताप भनेको चिन्ता। हाम्रो तीनटा चिन्ता छ, तीनवटा चिन्ता छ हामीसँग। के के चिन्ता? आध्यात्मिक चिन्ता, आदि दैविक चिन्ता, आदि भौतिक चिन्ता। सबैको ध्यान भङ्ग भइरहेछ है, अन्त अन्त गइरहेछ। ध्यान यता हुनु पर्यो अनि बुझिन्छ। आध्यात्मिक चिन्ता, आदि दैविक चिन्ता र आदि भौतिक चिन्ता, हामीसँग तीनवटा चिन्ता छ। आध्यात्मिक चिन्ता भनेको चाहिँ हामी म कहाँबाट आएँ, कहाँ जाने हो, के गर्ने हो, जीवन कस्तो हुने हो, मरेपछि कहाँ जाने हो, त्यो सबैमा छ त्यो आध्यात्मिक चिन्ता। आदि दैविक चिन्ता भनेको दैवी प्रकोपबाट हुने चिन्ता। कहिलेकाहीँ बाढी पहिरो जान्छ, कहिले भूकम्प जान्छ, कहिले कोभिड आउँछ, कहिले महामारी हुन्छ, कहिले के हुन्छ। दैवी प्रकोपबाट पनि चिन्ता उत्पन्न हुन्छ, त्यसलाई भनिन्छ दैविक चिन्ता। अर्को भौतिक चिन्ता। भौतिक चिन्ता भनेको चाहिँ हाम्रो पैसा हराउँछ, व्यापारमा घाटा लाग्छ, परिवार गुमाउनुपर्छ, रोग लाग्छ, यो भौतिक चिन्ता। यो सबै चिन्ता एउटा एउटा चिन्ता सबैमा विद्यमान छ। त्यही भएर भागवत सुन्नाले, कृष्णको शरण पर्नाले, कृष्णको प्रेममा मग्न हुनाले यो तीनवटै चिन्ताबाट व्यक्ति मुक्त हुन्छ र चिन्ता मुक्त हुन्छ। चिन्ता मुक्त हुने भने ताप मुक्त हुन्छ। चिन्ता मुक्त हुने भनेको व्यक्ति आनन्दमा जान्छ। त्यही भएर कृष्णको दर्शनले आनन्दको मार्गमा अगाडि बढ्छ भन्ने ज्ञान परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा। त्यही भएर सबै चिन्ता, सबै दुःख र सबै व्यवधान, सबै समस्याको निराकरण गर्ने केवल कृष्णको नाम नै हो, योभन्दा उत्तम मार्ग केही छैन भनेर भगवान श्रीहरिको भक्ति मार्गको बारेमा र कृष्णचन्द्र भगवान परमात्माको अहिले दिव्यताको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। कृष्ण भगवान वनभोज पनि जानुहुन्थ्यो, समय अनुसारको खेल गर्ने, कहिले दौडाइ खेल गर्ने, असोज कार्तिकमा गएर चाहिँ गाई चराउन जाने, साउन भदौ वर्षा ऋतुमा आमाले दिएको खाएर घरमा बस्ने, अनि गएर चाहिँ वसन्त ऋतु लाग्यो त्यहाँबाट वनभोज खान जाने, ऋतु अनुसारको खेल हुन्थ्यो। समाजलाई ऋतु अनुसार बदल्नु आफूलाई भन्ने ज्ञान भगवान्ले दिनुभएको छ। जस्तै हामी साउनमा हरियो चुरा लगाउँछौँ नि, हरियो लुगा लगाउँछौँ नि साउनमा, किन होला थाहा छ यहाँहरूलाई? साउनमा सूर्यको विकिरणमा हरियो प्रभाव बढी हुने र त्यही प्रभावबाट चाहिँ यो वनस्पतिहरूले, झारपातहरूले चाहिँ हरितकण बनाउने, त्यसलाई क्लोरोफिल भन्छ अङ्ग्रेजीमा। फोटोसिन्थेसिस प्रक्रियाबाट क्लोरोफिल यानि कि हरितकण बढी बनाउने हुनाले साउनमा जस्तो रङ आउँछ सूर्यबाट, हाम्रो शरीरमा पनि त्यस्तै लुगा लगाउनु भने हुनाले साउनमा हरियो रङ, हरियो चुरा, हरियो लुगा लगाउने त्यहाँबाट चल्यो। त्यही भएर ऋतुअनुसार, समय अनुसार, महिना अनुसारको लुगा, महिना अनुसारको समय, खेल इत्यादि गर्नु भन्ने कुरा भगवान् कृष्णले यहाँनिर ज्ञान दिनुभएको छ। यही भएर कृष्णको जीवन पद्धति भनेको जीवन जिउने कला हो। वनभोज जानुभएको छ यहाँहरू? कहाँ जानुहुन्छ वनभोज? वनभोज भनेको अहिले बिर्से, अहिले वनभोज भन्दैन, अहिले त पिकनिक रे, सुन्न नै सक्दिनँ म त। पिकनिक हो कि लेकिन म जान्दिनँ। बाबालाई वनभोजलाई पिकनिक, बाबालाई ड्याडे कि ढाडे, पापा भन्छन् कोही चाहिँ बाउलाई, पापा भने रोटी, आमालाई माम रे, माम भने भात, बाउलाई रोटी, आमालाई भात। कोही चाहिँ श्रीमतीलाई बाबा, सुन्न पनि सक्छु र म फेरि श्रीमानलाई पनि बाबा, बुढेसकालमा ए बाबा कति जाँगर लाग्यो लाग्ने पनि भन्नलाई, यहाँ आउनेलाई भने होइन है फेरि। यसरी वनभोज समय अनुसारको खेल। अनि भगवान् परमात्माको अब वेणु गीतको बारेमा कृष्णको ऋतु अनुसारको खेल पद्धति र जीवन पद्धतिमा भगवान्ले दिएको ज्ञानको बारेमा परीक्षितलाई शुकदेव स्वामी बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद्भागवत महापुराणको।
जय। श्रीमद् भागवत महापुराण दशम स्कन्ध। अब वेणु गीत ध्यान दिएर सुन्नु होला। वेणु गीत प्रसङ्ग भनेको चाहिँ भगवान कृष्णको सङ्गीतले संसारलाई आकर्षण गर्ने। त्यही भएर जीवनमा कसैलाई आकर्षण गर्नु छ भने तिनवटा चिज चाहिन्छ, तिनवटा चिज ध्यान दिएर सुन्नु होला। कि सङ्गीत चाहियो, सङ्गीत भएपछि सुनौ सुनौ लाग्छ, आकर्षण जाउँ जाउँ लाग्छ, नाचौँ नाचौँ लाग्छ। कि सङ्गीत चाहियो कि कला चाहियो। यही प्रवचन गर्न पनि कला चाहिन्छ। कला नभइकन त्यो सुन्न योग्य हुँदैन, जाउँ जाउँ सुनौ सुनौ जस्तो लाग्दैन। सङ्गीत, कला, अर्को साहित्य चाहियो। आकर्षणको जम्मा तिनवटा आयाम हुन्छ। सङ्गीत, साहित्य, कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन भनेको छ। जससँग सङ्गीत छैन, साहित्य छैन, कला छैन, त्यो भनेको मनुष्य चाहिँ हो, तर सिङ र पुच्छर नभएको पशुतुल्य हो भनेको छ। त्यही भएर कृष्णको आयाम भनेको कृष्णले जहिले पनि कलाले जीवन यापन गर्नु, राजनीतिमा पनि कला चाहिन्छ अनि अगाडि बढिन्छ। बोल्ने कला चाहियो, सम्पर्क गर्ने कला चाहियो, अनि गएर चाहिँ कार्यकर्ताहरू राख्ने कला चाहियो, आकर्षण गर्ने कला चाहिँ के प्रयोग गरेर हुन्छ त्यो कला चाहिन्छ। जीवनमा हरेक कुरामा कला, नाच्ने पनि कला चाहिन्छ, बेलुका नाच्नुहुन्छ नि यार। अनि गएर खाना बनाउने बेला पनि कला चाहिन्छ। खाना कलायुक्त खाना भयो भने त्यो मिठो हुन्छ, स्वादिष्ट हुन्छ। जीवनलाई दै गऱ्यो वास्तै गरेन भने त्यो मिठो हुन्न। तर हरेक कुरामा व्यक्ति अगाडि बढ्नका लागि भागवतले भनेको छ भगवान कृष्णको 64वटा कला, जम्मा 64 कला चाहिन्छ। त्यो मध्येमा मुख्य कला भनेको सङ्गीत हो। वेणु भनेको बाँसुरी, बाँसुरीको गीतको सङ्गीतको माध्यमबाट संसारमा सबैलाई आकर्षण गर्ने भगवान कृष्णचन्द्र परमात्मा प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना नेविशत वायुनाम वातम स्वर्ग गोपाल गच्युत। शरद ऋतुको समय थियो। शरद ऋतु भनेको चाहिँ असोज कार्तिक महिनाको समय। वन अत्यन्त सुन्दर भइरहेको थियो, जलमा निर्मल जल थियो, जलाशयमा कमल फुलिरहेको थियो, सुगन्धित पुष्पहरू मन्द मन्द चलिरहेको थियो। लाल बाल गाई बाछा गोडालाको साथमा कृष्णचन्द्र भगवान परमात्मा वृन्दावन विराजमान हुँदै हुनुहुन्थ्यो। श्रीमद् भागवतले वसन्त ऋतु होइन, श्रीमद् भागवतले शरद ऋतुलाई ऋतुको राजा मानेको छ। कविहरूले वसन्त ऋतुलाई ऋतुको राजा मानेका छन्, तर भागवतले शरद ऋतु, शरद ऋतु भनेको असोज कार्तिक महिना सारा हिलो मैलो पनि हटेको, आनन्दको समय पनि भएको, वर्षा पनि नहुने, जाडो पनि नहुने, गर्मी पनि नहुने, त्यो आनन्दको समयमा भगवान कृष्ण अहिले मधुर मधुर वंशीको धुन बजाउँदै हुनुहुन्थ्यो। यसरी मधुर मधुर वंशीको धुन बजाउँदै भगवान परमात्मा विराजमान भइरहेको बेलामा अखिल ब्रह्माण्डेश्वर भगवान कृष्णचन्द्र परमात्माको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा चाहिँ अनि गएर चाहिँ गाउँमा समाचार पुग्यो। अब जङ्गलबाट वृन्दावनबाट गाउँमा समाचार पुग्यो। समाचार कस्तो पुग्यो भने गाउँका दिदीबहिनी जम्मा भएर भन्न लागे, लौ दिदीबहिनीहरू, अचम्मको जादुगर आएको छ रे। के को जादुगर भनेर सोध्न लागे। नन्द बाबाको घरमा काम गर्ने एउटा दास छ रे, त्यो अत्यन्तै मिठोसँग बाँसुरीको धुन बजाउँछ रे, बाँसुरी बजाउँछ रे। जसको बाँसुरीको धुन सुनेपछि गाई लट्टिन्छ रे, बाछाले माउको दुध खान छोड्छ रे, मयुर र सबै पंक्षीहरू नाच्छन् रे। लौ न दिदीबहिनी, त्यसको बाँसुरीको धुन सुन्न जाने है। सबै घर धन्दा छोडेर, काम धन्दा बन्धुवर्गादि छोडेर, श्रीमान छोरा छोरी इष्टमित्र बाबा छोड्ने, आमा छोड्ने, घर छोड्ने, बन्धुवर्गादि छोड्ने, घरका अवयव सबै परित्याग गरिकन त्यसको दर्शनका लागि जाने हो भनेर भगवान कृष्णचन्द्र परमात्माको दर्शनका लागि मधुर मधुर वंशीको धुन बजेको त्यो सुनेर अत्यन्त विमोहित भएर भगवान मुनिजन मोहिनी मुरली बजाउने गोपीजन बल्लभ भगवानको खोजी अनुसन्धान गर्दै गर्दै गोपीहरू अहिलेको लागि आफ्नो घरबाट वृन्दावनतिर प्रस्थान गरे। भोग छोडेर, तिर्खा छोडेर, घर परिवार बन्धुवर्गादि सबै अवयवलाई परित्याग गरिकन लज्जा सङ्कोच भए सबै किसिमका सांसारिक भावलाई परित्याग गरिकन कृष्णको खोजी गर्दै गर्दै जान लागे। त्यो बेलामा कृष्ण भगवान परमात्मा कस्तो हुनुहुन्थ्यो भन्ने विषयको लागि श्रीमद् भागवतले भगवान श्रीहरिको बारेमा चर्चा गरेको छ। वर्रापीडं नटवरवपुः कर्णयोः कर्णिकारं विव्रतवास कनककविशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधिया पुरहिन् गोपवृन्दैरे वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकृते। लाल बाल गोपालको बिचमा विराजमान हुने, तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएको भगवान श्री हरि नाच्न लागे जस्तो, नटवर जस्तो लाग्ने परम सुन्दर देखेपछि गोपीहरूले परैबाट भगवानको नजर गरेर भन्न लागे, भगवान परमात्मा यति पनि परम सुन्दर कोही हुँदो रहेछ, यस्तो परम सुन्दर कुनै देखिया छैन अहिलेसम्म।
भनेर गोपीहरू भगवान परमात्माको रूपको बार बार एक आपसमा चर्चा गर्न लागे। भगवान कृष्णको चारवटा माधुर्य छ। मधु भनेको प्रेम, मधु भनेको मोह, मोह भनेको प्रेम, प्रेमयुक्त गुलियो, गुलियो भक्ति जसलाई माधुर्य भक्ति भनिन्छ। त्यो भक्ति गोपीहरूले गरे। त्यो भक्तिमा चारवटा भक्ति। पहिले चाहिँ बेडो माधुर्य, बेडो भनेको बजाएर, सङ्गीत बजाएर तान्नेहरूलाई। पहिले गोपीहरूलाई केले आकर्षण गर्यो? बाँसुरीले। दोस्रो केले आकर्षण गर्यो? रूप, रूप माधुर्य। अरूलाई आकर्षण गर्ने एउटा कलाको नाम रूप पनि हो, त्यही भएर रूप पनि चाहिन्छ आकर्षण गर्नका लागि। पहिलो सङ्गीत, दोस्रो रूप, रूप माधुर्य। भगवान परमात्मा अखिल ब्रह्माण्डेश्वर परम सुन्दर विश्व सुन्दर त्रिभुवन सुन्दर लागेपछि गोपीहरू हेरेको हेरे गर्न लागे। तेस्रो भगवान कृष्णले स्वागत गरेपछि सँगै नाच्ने काम भयो, प्रेमको सुरु भयो, एक आपसमा भाव सुरु भयो, प्रिय माधुर्य सुरु भयो, चौथो बल्ल बल्ल लीलाको सुरु भयो। अनि कृष्णसँग सँगै नाच्ने, सँगै खेल्ने, सँगै हिँड्ने। त्यही भएर कृष्णले के सिकाउनु भएको छ भने तपाईँ हरेक दिन हाँस्नुहोस्, हाँस्नका लागि नाच्नुहोस्। कृष्ण रास मण्डपमा नाचेको किनभने तपाईँ यदि प्रसन्न बन्नु छ भने हरेक दिन घरमा नाच्नुहोस्। म आएर बेलुका चाहिँ यहाँ मेरो नाच देखाउनुको लागि नाचे होइन, म कृष्णबाट सिकेको हो, मैले रियल कुरा गरेको, यसमा कुनै शङ्का छैन। म हरेक दिन मेरो आमासँग घरमै आधी घन्टा नाच्छु म। त्यही भएर यहाँहरू पनि घर घरै नाच्नुहोस्, बुहारीसँग सासू नाच्नुहोस्, श्रीमानसँग नाच्नुहोस्, श्रीमतीसँग नाच्नुहोस्, झगडा पर्छ अनि नाचेपछि आनन्द भयो, पसिना गयो, टोक्सिन गयो, विकार गयो, उमङ्ग भयो, मस्तिष्क शान्त भयो। जसको शरीर क्रियाशील छ त्यसको मस्तिष्क क्रियाशील हुन्छ, जसको शरीर क्रियाशील हुँदैन त्यसको चाहिँ मस्तिष्क चाहिँ डिप्रेसनमा जान्छ। यो विचार गर्नुहोस्। यो लिड्स युनिभर्सिटी बेलायतमा भएको अनुसन्धानले दिएको निष्कर्ष हो। त्यो भएर तपाईँको यो नचलाउनको लागि, डिप्रेसनमा नजानको लागि शरीर शारीरिक रूपमा तपाईँ कसरत गरिरहनुहोस्, भनेको चल्नुहोस्, हिँड्नुहोस्, तलमाथि गर्नुहोस्, पसिना बगाउनुहोस्, दिनको एकपटक पसिना बगाउनुहोस्। अरूभन्दा नाच्नुहोस्, नाच्ने अरूमा होइन, केवल भगवानको भजनमा नाच्नु है। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। भगवान श्री हरि वासुदेव परमात्माको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा चाहिँ अब कृष्णचन्द्र भगवान प्रभुलाई पाउनु, पति पाउनुको लागि 12 वर्ष नै काटेका साना साना बालिका गोपीहरू जम्मा भएछन्। त्यो पनि मङ्सिर महिनामा। कात्यायनी महामाया भवानी भुवनेश्वरी संसार सागरे मङ्गम मामुदार कृपामयी ब्रह्मा विष्णु शिवराध्य प्रसिद्ध जगदाम्बिके मनोभीलस्थितं देवी वरम देही नमस्तुते भनेर देवीको उपासना गर्न लागेछ। घरबाट फेर्ने लुगा ल्याएको थिएन मेरो महाराज, त्यही बेलामा गएर के गर्ने त भन्दा लुगा ल्याएको थिएन, नग्न स्नान गर्ने, चिसो भयो नि होस् भगवान्लाई पति पाउने भनेर साना साना 12 वर्ष नकाटेका रजस्वला नभएका साना बालिका गोपीहरूले कृष्णको ध्यान गर्दै गरे बेलामा कृष्णले त्यो कुरो चाल पाउनुभयो। पछि गएर तिनको वस्त्र हरण गरिकन दण्ड दिनुभएछ। हामीले कहिले पनि न नग्न स्नायात, सूर्यनारायण लागेको बेलामा अनि परपुरुषको अगाडि अनि गएर चाहिँ नदीमा खुला स्थानमा जलको अपमान गरेर नग्न स्नान गर्नुहुन्न, यो हाम्रो सभ्यताले दिँदैन, नाङ्गे नुहाउनुहुन्न भन्ने ज्ञान दिनका लागि वज्र कुमारीहरूलाई कृष्ण भगवान्ले यस प्रभाव विषयबाट सन्देश दिनुभएको छ। एउटा ज्ञान हो। यसको गजब दोस्रो ज्ञान के भने संसारमा अन्जन र निरञ्जनको खेल हुन्छ। ध्यान दिएर सुन्नुहोस्। अन्जन भनेको पर्दा, निरञ्जन भनेको पर्दा हट्ने, कहाँ जानु? अन्जन भनेको चाहिँ पर्दा, निरञ्जन भनेको पर्दा हट्ने, कर्ता बस्नुपर्छ। अनि गएर पर्दा हट्ने भनेको के? पर्दा भनेको के को पर्दा? हामीलाई तीन चारवटा पर्दा छ हामीसँग। पर्दा भनेको के? अन्धकार होइन पर्दा भने। यो भएपछि देखिन्न, यो हटेपछि देखिन्छ। त्यही भएर ईश्वर नपाउनको लागि पनि चारवटा पर्दा छ हामीसँग, त्यसलाई अन्जन भनिन्छ। त्यो हटेपछि निरञ्जन भयो। एउटा भय, डरको पर्दा छ। अर्को सङ्कोच, शङ्का छ। अर्को लज्जा छ, लाजको पर्दा छ। अर्को छ अभिमान, मैले त्यो गर्नुहुन्छ म किन गर्ने भन्ने अभिमान छ। चारवटा चिज भएर व्यक्ति चाहिँ यो डिप्रेसनको शिकार हुने पनि व्यक्ति चारवटा चिजले हो। कि डरले हो, कि शङ्काले हो, यस्तो हुन्छ कि उस्तो हुन्छ कि भगवान् भोलिको दिनमा रोग लाग्छ कि हस्पिटल जानुपर्छ कि, त्यसै चिन्ता, शङ्का। के पहिला डर, दोस्रो शङ्का, तेस्रो भनेको लज्जा, चौथो भनेको अभिमान। हजुर त इन्स्ट्रक्टर हाम्रो चाहिँ जर साहब, कहिलेकाहीँ यस्ता पनि कुरा भनिदिनुपर्छ। यही चारवटा चिजले हो व्यक्ति चाहिँ डिप्रेसनको शिकार हुने, मानसिक रोगी बने। यो चारवटा चिज भगवान् कृष्णले के भन्नुभएको छ भने परमात्माको ज्ञान भएपछि पुरै पर्दा हट्छ है। त्यो गोपीलाई दिएको ज्ञान हो, त्यसलाई निरञ्जन भनिन्छ। निरञ्जन भनेको पर्दा रहित, भनेको अज्ञानता रहित। अज्ञानता हटेपछि सबै कुरा हट्छ। जसरी फिल्म हेर्न जानुभएको छ नि यार, फिल्म हेर्न हलमा गएको बेलामा फिल्म हलमा चाहिँ सबैतिरबाट चाहिँ चारैतिरबाट बन्द गरिदिन्छ, अँध्यारो बनाइदिन्छ, अगाडि पर्दा मात्र देखाउँछ। त्यहाँ एउटा सानो लाइट बलोस् त कहीँबाट, ए यो त फिल्म पो हो त, त्यो बाहिर त अर्कै छ संसार भन्ने लाग्छ। त्यसै गरी हामीलाई पनि संसारमा पर्दा लागेको छ, ईश्वर छैन जस्तो लाग्छ। अनि जब बुझिन्छ नि ए यो त संसार मिथ्या रहेछ, सत्य त अर्कै रहेछ भन्ने बोध हुन्छ। हाम्रो जीवन फिल्म हेरे जस्तै हो क्या, त्यही हो अन्जन भने। चारवटा चिज मैले भनिहालेँ। यो हटेर भगवान् कृष्णको प्रेममा गोपीहरू बार बार मग्न भएका छन्। परीक्षितलाई सुखदेव से भन्नुहुन्छ, भगवान् परमात्मा कृष्णलाई छोरा सम्झेर सप्तऋषिका पत्नीहरू आएर भगवान्लाई लेह्य, चोस्य, भज्य, भोक्ष्य चारवटा किसिमको भोजन खुवाए। सातवटा मध्येमा एउटी चाहिँ भगवान्लाई सम्झी सम्झिकन प्राणान्त गरिन्। छवटी चाहिँ भगवान्लाई भोजन ल्याएर खुवाउने काम गरे, आमाको व्यवहार गरेर। तपाईँ आमा हुनुहुन्छ, तपाईँले आमाकै मलाई स्थान दिनुहोला, छोराको रूपमा मलाई हेरे पनि मुक्त हुनुहुन्छ भन्नुभयो। त्यही भएर परमात्मालाई छोराको रूपमा हेरे पनि, छोरीको रूपमा हेरे पनि, आमा बुवाको रूपमा हेरे पनि, मालिकको रूपमा हेरे पनि, साथीको रूपमा हेरे पनि मुक्त हुने त्यहीँ जाने हो। मार्ग फरक फरक हो, एउटै हो गन्तव्य। गोपीहरूले प्रेमीको रूपमा हेरे, सप्तऋषिका पत्नीहरूले छोराको रूपमा हेरे, यशोदाले छोराको रूपमा हेर्नुभयो, अर्जुनले साथीको रूपमा हेरे, हनुमान ध्रुव प्रहलादले भगवान्लाई मालिकको रूपमा हेरे, सनकादि कुमारले बाबाको रूपमा हेरे। त्यही भएर भगवान्लाई जुन जुन भावले सम्झे पनि एम एम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम, जुन जुन भावले जहाँ जहाँ सम्झे पनि मुक्त हुन्छ। भाव शुद्ध हुनु पर्यो। यसरी यज्ञ पत्नीले भगवान्लाई चार किसिमको भोजन ल्याएर खुवाए। के के भोजन? लेह्य, चोस्य, भज्य, भक्ष्य। के के हुन्छ भोजन थाहा छ हजुरहरूलाई पनि थाहा होला। भोजन चार किसिमको हुन्छ, चाट्ने, चुस्ने, पिउने, चबाउने। चार किसिमको भोजन हुन्छ। के कि चाट्ने भोजन, कि चुस्ने भोजन, कि पिउने भोजन, कि चबाउने भोजन। त्यही भएर त्यसलाई पनि सन्तुलन गरेर खानुपर्छ। चाट्ने पनि धेरै खानुहुन्न, चुस्ने पनि धेरै चुस्नुहुन्न, चबाउने पनि धेरै चबाउनुहुन्न, पिउने पनि धेरै पिउनुहुन्न। त्यसलाई पनि सन्तुलन गर्नुपर्छ। मैले अत्यन्तै दार्शनिक प्रवचन गरेको यसमा अन्यथा भने होइन। हेर्नुहोस्, यो जीवन भनेको कस्तो भने नि सज्जनहरू, अरू केही होइन, यो जीवन सन्तुलन, व्यवस्थापन र नियन्त्रण हो। यति बुझ्नुहोस्, जे कुरा पनि सन्तुलन बिग्रियो भने बिग्रन्छ। गाडी पनि गाडी चलाएर हिँडिरहेछ, थोरै ट्र्याकभन्दा बाहिर गयो भने सन्तुलन बिग्रन्छ अनि दुर्घटना हुन्छ। यो चिनी पनि धेरै खायो भने सुगर रोग इत्यादि निस्कन्छ, नुन पनि धेरै बढी खायो चाहिँ प्रेसर हाई हुन्छ। कुनै पनि चिज बढी खानुहोस् त, कार्बोहाइड्रेट पनि बढी खानुहोस्, कार्बहरू, यो चाहिँ चामल इत्यादि, आलु अनि गएर तरुल इत्यादि खानुहोस्, यसले पनि बिग्रन्छ। तितो बढी खाए पनि हुँदैन, पिरो बढी खाएर पनि शरीर राम्रो हुँदैन, अमिलो बढी खान पनि हुँदैन, गुलियो बढी खान पनि हुन्न, नुन बढी खान, त्यही सबैको सन्तुलन चाहिन्छ। हो, यो दिमागलाई पनि सन्तुलन चाहिन्छ। खानालाई सन्तुलन, दिमागलाई सन्तुलन। यो दिमागमा एउटै चिज बढी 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 सोचेको सोचे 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 गऱ्यो भने बिग्रन्छ। मेरो बिन्ती छ, हर कुरामा सन्तुलन चाहिन्छ। चित्त शुद्धिको लागि सबभन्दा पहिले खानपान शुद्धिकरण गर्नुपर्छ। खानपान शुद्धिकरण नभए भने चित्त शुद्धि हुँदैन। मेरो अनुरोध सबैलाई, त्यसको व्यवस्थापन चाहिन्छ। त्यही भएर कृष्ण भगवान्ले के भन्नुभएको छ भने हरेक कुरामा व्यवस्थापन गर है, केही कुरा पनि बढी प्रयोग नगर्नु, बढी गर्नुहुन्न। ऋषिपत्नीहरूले कृष्ण भगवान्लाई अनेक तरहबाट बार बार ध्यान गरेका छन्। यसरी गोपीजन बल्लभ प्राण बल्लभ भगवान कृष्णको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा चाहिँ एक दिनको कुरो हो, भगवान कृष्ण घरमा अत्यन्तै रमाइलो भइरहेको थियो। घरमा जानुभयो, धूप दीप नैवेद्य चामल पल्लव फुल सामग्रीहरू जम्मा भएर अत्यन्त रमाइलोसँग तोरण टाँगिएको रमाइलो जम्मा भएका इष्टमित्रहरू आएका। भगवान परमात्मा प्रभुले नजाने जस्तो गरेर अन्तर्यामी प्रभुले सोध्नुभयो, बाबा आज हाम्रो घरमा के हो यो सोध्नुभएको थियो। त्यही बेलामा गएर नन्द बाबा हुनुहुन्छ, प्रजन्यो भगवान इन्द्रो मेघास्त सात्मूर्तय तेभि प्रसन्ति भूतानां प्रणनम जीवनम पय। आज भनेको इन्द्रको पूजा गर्ने दिन हो। इन्द्र भनेको वर्षाको देवता हो। हामी किसानलाई वर्षा नभई नहुने, पानी नभई नहुने। यो पानीको देवता भनेको इन्द्र हो। त्यही भएर इन्द्रको पूजा गर्ने दिन हो आज। त्यही भएर हामी इन्द्र पूजा गर्नका लागि यो जम्मा भएका सबै यो रमाइलो गरे भनेपछि भगवान कृष्ण के भन्नुहुन्छ भने होइन, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विविद्यते। प्राणी कर्म अनुसार जन्मन्छ, कर्म अनुसार ऊ मर्छ। सुख भन्ने, दुःख भन्ने, लाभ भन्ने, हानि भन्ने, उन्नति भन्ने, प्रगति भन्ने, यो सबै आफ्नो कर्मको प्रभाव भएको हुनाले कसैको भाग्य विधाता कोही होइन। पिताश्री, आज इन्द्रको पूजा गर्ने होइन, मैले भनेको मान्नुहोला। आज भनेको वातावरणको पूजा गर्ने दिन हो। आज नदीको पूजा गरौँ, जहाँबाट हामीले घाँस ल्याउँछौँ, जहाँ गौचरण गर्छौँ, गाई चराउँछौँ, त्यहीँ गोवर्धन पहाडको पूजा गरौँ, नदीको पूजा गरौँ, वृक्षको पूजा गरौँ, नाङ्गो डाँडामा वृक्षारोपण गरौँ भनेर भगवान्ले 100वटा वृक्षारोपण गर्नुभयो र आफैले वृक्षारोपण गरेर वातावरण शुद्धिकरणको अभियानको शुभारम्भ गर्नुभयो। यही हो क्रान्ति भने। हेर्नुहोस्, क्रान्ति भने चाहिँ यहाँ सडकमा टारे बाल्ने क्रान्ति इत्यादि भन्छन्, होइन।
क्रान्ति भने के भने हिजो भएको सोचको परिवर्तन गर्ने। जस्तै हिजो म शान्ति, आज सक्रान्ति। क्रान्ति भनेको त्यो परिवर्तन, त्यो पनि मस्तिष्कमा आएको परिवर्तन, त्यही हो क्रान्ति। अब हिजो चाहिँ इन्द्रले पूजा खाएका थिए, भगवान्ले हटाएर गोवर्धन पहाडको पूजा गर्नुभयो। यो प्रकृति पूजा गर्नुपर्छ भन्ने ज्ञान भगवान कृष्ण प्रकृति प्रेमी हुनुहुन्थ्यो, एउटा ज्ञान। अर्को ज्ञान चाहिँ कृष्ण भगवान्ले रूढिवादको अन्त्य गर्नुभयो, अन्धविश्वासको अन्त्य गर्नुभयो। नजाने कुनै कुनै देवतालाई मात्र पूजा गर्ने होइन। पूजा गर्ने भनेको एउटा चिज मान्नु, कसलाई? जसले दिन्छ त्यसलाई पूजा गर्ने। कसले दिएछ भन्दा डाँडाले दिएछ, अनि हामीलाई पहाडले दिएको छ, नदीले दिएको छ, वृक्ष रुख वृक्षले दिएको छ, वृक्षारोपण गरौँ भनिकन भगवान कृष्णचन्द्र परमात्माले वृक्षारोपण गरेर त्यही दिनबाट इन्द्र पूजा हटाएर गोवर्धन पूजाको शुभारम्भ गर्नुभयो। त्यही भएर भाइ टिकाको अघिल्लो दिनमा हामी गोवर्धन पूजा गर्छौँ। गोवर्धन पूजा भनेको चाहिँ गोरुको पूजा होइन। हाम्रो नेपालीहरूले अधिकांश गोरुको पूजा गर्छन्। गोवर्धन पूजा भनेको चाहिँ वातावरणको पूजा हो, प्रकृतिको पूजा हो, नदीको पूजा हो, जङ्गलको पूजा हो। अर्को अर्थमा गो भनेको इन्द्रिय, वर्धन भनेको इन्द्रियलाई नियन्त्रण गर्ने, मन, आत्मा, आत्माको पूजा। त्यही भएर नेवारी समुदायमा महापूजा गर्नुहुन्छ नि, महापूजा। त्यो भनेको के हो त भन्दा आफ्नो पूजा। अत्यन्त व्यवहारिक छ यो महापूजा, राम्रो संस्कृति, एकदम राम्रो। एकको एकको बालाडो महापूजा। यही किसिमबाट परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभएको छ। त्यही दिनबाट इन्द्रले पूजा नभएको झोकमा अत्यन्त रिसले 7 दिन 7 रातसम्म पानी मेघ वर्षा गराउँदा भगवान कृष्णले सुदर्शन चक्रले चट्ट गोवर्धन काटेर कान्छ्याउलाले छाताको काम गरिकन गोकुल सहरको रक्षा गर्ने काम गर्नुभयो। त्यही दिनबाट गोकुल सहर रक्षा गर्ने धन्य कृष्ण, हजुरले रक्षा नगरे भए हाम्रो के चाल हुन्थ्यो प्रभु भनिकन सबैजनाले कृष्णको बार बार उपासना गरे। र इन्द्र पूजा हटेर हाम्रो काठमाडौँमा चाहिँ इन्द्र जात्रा मात्रै गरिन्छ, इन्द्र पूजा होइन। इन्द्र पूजा हट्यो, रूढिवादको अन्त्य भयो। र त्यही दिनबाट गएर इन्द्रले भगवान कृष्णलाई गाईको गहुँत र कामधेनुको दुध अनि गङ्गाको जल ल्याएर अभिसिञ्चित गरेर कृष्णको नामाङ्करण गर्नुभएको छ। त्यही दिनबाट इति गो गोकुलपतिम गोविन्दम विशेष। त्यही दिनबाट भगवान कृष्णलाई अभिषेक गरियो। गो भनेको इन्द्रिय, इन्द्रियको राजा, संसार चलाउने मनको राजा, प्रज्ञा शक्ति, ज्ञानको शक्ति भएको हुनाले भगवानको नाम गोविन्द नामाङ्करण भयो। उनी गोविन्द भगवानको जय जयकार भयो।
बोले गोविन्द भगवानको।
यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले गोविन्द भगवानको महिमा र कृष्णचन्द्र भगवान परमात्माको विविध आयामको बारेमा, जीवन गतिको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद्भागवत महापुराणको।
भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा अब रास, भगवान वासुदेवलाई रास महारास बिहारी भनिन्छ। रास भने बुझ्नुहोस् के होला रास भने? एकदमै ध्यान दिएर सुनौँ न, छोडिदिनु अरू कुरा। हजुर बसौँ। रास भने बुझ्नुभयो? हल्ला भयो त्यहाँनिर पछाडि। अब रास भने के भन्छ? रास भनेको रस, रस भनेको आनन्द। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन।
यहाँ रसै रस छ अहिले भागवतमा, रिस छ त छैन। जहाँ रिस हुन्छ त्यहाँ रस हुँदैन। यो मान्छे कति रसिलो छैन, यो मान्छे नि, यो मान्छे कति रसिलो छैन, रस छैन। रस भनेको जहाँ रिस हुन्छ त्यहाँ उमङ्ग हुँदैन, प्रेम हुँदैन, आनन्द हुँदैन, प्रेमको अनुभूति हुँदैन, त्यो रस हुँदैन। जहाँ प्रेमै प्रेम, आनन्द आनन्द, मुस्कान अनि गएर उमङ्ग भाव जहाँ छ त्यो नै रस, त्यो जहाँ रस छ त्यो नै रास। त्यही भएर जीवनलाई रसले चलाउने काम गर्नु, जीवनलाई रिसले होइन, रिस होइन, जीवनमा रस चाहिन्छ। कृष्ण भगवान परब्रह्म परमात्माको सार भनेको यो, यही बुझ्नुहोस्। ल मलाई प्रविधिको माध्यमबाट हेर्नेलाई पनि मेरो अनुरोध, सज्जनहरूलाई संसारभरि हेर्ने कि रसले चल्नु। जहाँ रस छ त्यहाँ आनन्द छ, जहाँ रस छ त्यहाँ प्रेम छ, जहाँ रस त्यहाँ भक्ति छ। रसको उल्टो भनेको रिस, जहाँ रिस छ त्यहाँ आनन्द, भक्ति र प्रेम छैन। कृष्ण भगवान पाउनुको लागि रिस होइन, रस गर्नु, रसले चल्नु, त्यही नै आनन्दको मार्ग हो। भगवान न पिता रात्रि शरदोत फुल्ल मल्लिका वीक्षे रन्तु मनस्सक्रे योग माया मुपाश्रितः। शरद ऋतुको समय थियो, जसको कारणबाट बेली चमेली पुष्पहरू फुलिएको। भगवानले चिरहरणको समय गोपीहरूलाई जुन रात्रिको सङ्केत गर्नुभएको थियो, त्यही सङ्केतको भावबाट गएर गोपीहरूले सबै मन चञ्चल भएर मन उमङ्गको साथमा कृष्णको खोजी अनुसन्धान गर्दै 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 परमात्माको सान्निध्यमा फेरि जान लागे। मध्यरातमा श्रीमानसँग शयन कक्षमा गएर सुतिरहेको छ। भगवानको बाँसुरीको धुन बजेको सुन्ने बित्तिकै गोपीहरू श्रीमान छोडेर त्यही बाँसुरीको धुन सुन्नका लागि बाहिर जान लागे। बच्चालाई स्तनपान गराएको छ। भगवान कृष्णचन्द्र परमात्मा प्रभुसँग हेरी गएर बच्चालाई स्तनपान गराइदिएको बच्चालाई छोडेर भगवानको बाँसुरीको धुन सुन्ने बित्तिकै अनि गएर धुन सुन्न बाहिर गए। गाई दोहिरहेको बेलामा गाईको धुन अवस्था गर्न छोडेर भगवानको भक्ति गर्न चाहिँ बाँसुरीको धुन सुन्नका लागि गोपीहरू बाहिर गए। यो के भनेको त भन्छ, जुन व्यक्तिमा कृष्णको रस लाग्यो नि त्यो व्यक्तिलाई अरू रस फिका हुन्छ। त्यही भएर जीवनमा कृष्णको रस लगाउने काम गर्नुहोस्। कृष्णको रङ लागेको व्यक्तिलाई अरू रङ फिका हुन्छ। कृष्णको रङ भनेको कालो रङ हो। कालो रङमा हरियो मिसाउनुहोस् कालो हुन्छ, सेतो मिसाउनुहोस् कालो हुन्छ, रातो मिसाउनुहोस् कालो हुन्छ, पहेँलो मिसाउनुहोस् कालो हुन्छ। जुन रङ मिसाए पनि कालै हुन्छ। रातोमा पहेँलो मिसायो भने सुन्तला रङको हुन्छ, निलोमा पहेँलो मिसायो भने हरियो रङको हुन्छ, रङ बदलिन्छ। तर कालो रङ कहिले पनि बदलिन्न। त्यही भएर जुन व्यक्तिलाई कृष्णको रङ लागेको छ उसको रङ भनेको कृष्णमय हुन्छ, उसको रङ बदलिन्न। त्यही भएर जीवनमा कृष्णको रङ लगाउने काम गर्नु भनेको कृष्णको भक्तिमा आफूलाई समर्पित गर्ने काम गर्नु। यो रासको सार भनेको यही हो। अब यसै गरिकन गोपीहरू घर परिवार बन्धुवर्ग आदि छोडेर भगवान परमात्माको खोजी गर्दै गर्दै अत्यन्त प्रेमपूर्वक प्रभुको सान्निध्यमा अगाडि बढ्दै गए। त्यही बेलामा भगवानले स्वागत गर्नुभयो पहिले, अनि आगमनको कारण सोध्नुभयो। गोपीहरू भगवान मनलाई भन्न लागे, परमात्मा सबै रङ फिका भयो, सबै सामान्य लाग्यो, केवल हजुरको बाँसुरीको धुनले मनमा अत्यन्त गएर विक्षिप्तता भयो र घर छोड्ने परिवारसँग बस्ने इच्छाबाट मुक्त भएर घर छोडिकन हजुरको समीपमा हामी बार बार आएको हो। यसरी गोपीहरू भगवान परब्रह्मको प्रेममा परेर संसारको सबै वस्तु फिका गरिकन भगवानको भावमा समर्पित हुन लागे। त्यही बेलामा गोपीको प्रेमको परीक्षा गर्नका लागि गोपीको प्रेममा कुनै कोट छ कि, कुनै कमजोरी छ कि, त्यसमा कुनै सङ्कोच भएछ कि भनेर परीक्षा गर्नका लागि रासमण्डपमा नाचिरहेकी एउटी गोपीलाई भगवान प्रभुले एकान्तमा लिएर जाँदा अन्य गोपीहरू भगवानको अनेक खेल गर्न लागे, अनेक तवरबाट प्रभुको उपासना गरे। जति गर्दा पनि नआएपछि त्यही गोपीलाई खेद्दै खोज्दै खोज्दै जाँदा गोपी एक्लै बसेकी अनि सबै मिलेर प्रभुलाई बार बार पुकार गरे। जति गर्दा पनि भगवान नआएपछि पानी बिनाको माछा समानको जीवनयापन गरेर परम प्रियतम भगवान श्रीहरिलाई आफ्नो समीपमा ल्याउनुको लागि गोपीहरू अनेक तरहबाट प्रभुको बार बार उपासना गर्दै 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 जान लागे। यसलाई भनिन्छ गोपी गीत। सङ्गीतको माध्यमबाट भगवान प्रभुलाई आफूतिर आकर्षण गर्ने। गोपीहरूले भगवानको भक्ति गरेका छन्। जयति दिकम जन्मना व्रज श्रेयति इन्दिरा ससुदत्र। मृदुलताकी देवी लक्ष्मीलाई वैकुण्ठ धाममा विराजमान गरेर संसारमा ज्ञानको उदय गर्नका लागि आउनुभएको। हे मेरो भगवान परमात्मा, हजुर कहाँ हुनुहुन्छ? छिटो गरिकन दर्शन दिन आउनु पर्यो, होइन भने हजुरको नाममा प्राणान्त गर्ने हो। हजुरको लागि बाबा छोडियो, आमा छोडियो, घर छोडियो, बन्धुवर्ग आदि छोडियो, संसारका सबै मार्गहरू परित्याग गरिकन भोगविलास र सुखशैलीका जीवनलाई परित्याग गरिकन केवल हजुरमा भाव समर्पित गरेको छिटो गरिकन दर्शन दिन आउनु पर्यो है। यसरी अनेक तरहबाट गोपीहरूले भगवान प्रभुलाई पुकार गर्दै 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 गएपछि भगवान आउनु भएन। नआइसकेपछि भगवानको नाममा गोपीहरू प्राण अन्त गर्नका लागि ठिक्क परे। यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दा, जसमा अत्यन्त दिव्य भक्तिको उदय भएको छ त्यो भक्तिमा परमात्मा बाहेक केही पनि देखिन्न। गोपीहरूले घर देखेनन्, परिवार देखेनन्, बन्धुवर्ग आदि देखेनन्। त्यति मात्र होइन, भोकको प्रभाव भएन, निद्राको प्रभाव भएन, शोकको प्रभाव भएन, रोगको प्रभाव भएन। संसारका सबै चिजलाई परित्याग गरिकन एकरस परब्रह्म परमात्मा केवल प्रभुको निष्काम प्रेम बार बार गोपीहरू गर्न लागे। त्यही हो सबभन्दा ठुलो भक्ति भनेको। अनि प्राणान्त गर्नका लागि ठिक्क परेको बेला भगवान टुप्लुक्क आइपुग्नुभयो। अनि गोपीले सोधे, भगवान हामीलाई किन छोडेको भन्दा कृष्ण भन्नुहुन्छ, सधैँ एउटै चिज सँगै रह्यो भने त्यसको महत्त्व हुँदैन, केही समय टाढा रह्यो भने झन् महत्त्व हुन्छ। तपाईँसँग सँगै भएको पैसाको महत्त्व हुन्छ कि हराएको पैसाको महत्त्व हुन्छ? भन्नुहोस् त, के को महत्त्व हुन्छ? हराएको। त्यही भएर म पनि तिमीहरूसँग टाढा नभएको होइन, नजिक नभएको होइन, टाढा भएर हराएर महत्त्व बढाउनको लागि भगवान्ले सङ्केत गर्नुभएको त्यो गोपी भन्छन्, भगवान् त्यसो होइन नि प्रभु, हजुरको लागि सर्वस्व भाव हामीले परित्याग गरेको भन्दा गोपीहरूलाई भगवान् भन्नुहुन्छ, तिमीहरूले मलाई किन सम्झेको हो यसरी? घरमा श्रीमान हुनुहुन्छ, परिवार बन्धुवर्ग आदि छन्, मलाई किन यसरी समर्पण भाव जगाएको भन्दा कृष्णलाई गोपीहरू यस्तो गजब सन्देश दिए। गोपीहरू भन्छन्, परमात्मा एक ठाउँमा कुनै गाउँमा श्रीमान श्रीमती रहेछन्। श्रीमान चाहिँ प्रवासमा विदेशतिर गएको रहेछ। श्रीमती एक्लै घरमा बसेर श्रीमानको प्रतीक्षामा बसिरहेकी। श्रीमानसँगको मिलनको लागि उत्कण्ठित भएकी श्रीमती जहिले पनि श्रीमानको फोटो हेरेर तस्बिर हेरेर रुँदिरहेछ। एक दिन मध्यरातमा श्रीमान सम्झी सम्झिकन रोइरहेको बेलामा बाहिरबाट ढोका बन्द भएको ढक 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 आवाज आयो बाहिरबाट। अनि को रहेछ, के रहेछ, कहाँबाट को आयो भनेर जिज्ञासा जगाउँदै त्यो श्रीमती ढोका खोल्न गएको त जसको प्रतीक्षा गरेको आफ्नो श्रीमान परेछ। गोपी भन्छन्, भगवान अब श्रीमती फोटो हेरेर बसेको श्रीमानको पछि लाग्छ। भन्दा कृष्ण भन्नुहुन्छ, अब फोटो के काम अब सच्चा श्रीमानको पछि लाग्छ भनिसकेपछि गोपी भन्छन्, फोटोको श्रीमान भनेको हाम्रो श्रीमान हो, सच्चा श्रीमान भनेको हजुर विश्वम्बर हो, विश्वको अधिपति, विश्वाधिपति, अखिल ब्रह्माण्डेश्वर, हजुर पाएपछि संसारको पति फिका भो। तस्बिर छोडेर सच्चा श्रीमानको पछि लागे जस्तै हजुर सच्चा विश्वको मालिक भइबक्सन्छ भगवान, हजुर पाएपछि अरू के चाहियो? गोपीहरू भगवानको प्रेममा मग्न हुन लागे। त्यही भएर जहाँ रसै रस छ, जहाँ आनन्द आनन्द छ, रस भनेको त्यही हो, रास भनेको त्यही हो। रासोत्सव सम्प्रवृत्तो गोपी मण्डल मण्डित योगेश्वरेण कृष्णेन तासां मध्ये द्वैद्वय प्रविष्टेन गृहीतानां कण्ठेश्वर निकटम स्त्रिय। दुई दुई गोपीको बिचमा एक एक कृष्ण बनेर भगवान कृष्णचन्द्र परमात्मा सबैको मनोभाव परिपूर्ण गरेर अहिले स्वर्गमा नगरा बजेको अत्यन्त आनन्द भएको। अघिल्लो जन्मको 1600 ऋषिहरू अहिले गोपी बनेर आएको अरे। यिनको मनोकामना भगवानले परिपूर्ण गर्नुभएको, सबैको मनोभाव परिपूर्ण गरेर भगवान कृष्णचन्द्र परमात्मा अहिलेको लागि प्रेमको उदय गर्दै गोपीको साथमा गोकुल प्रस्थान गर्नुभएको छ। यसरी भगवान परमात्माले प्रेमको उदय गरेर संसारमा नटनागर परमात्माको बोध हुन्छ भन्ने ज्ञान परीक्षितलाई शुकदेव चाहिँ बताउनु भयो। यही हो पञ्चाध्यायी रासलीला। पाँचवटा अध्यायले बनेको 29, 30, 31, 32, 33। यो पञ्चाध्यायी रासलीला श्रीमद् भागवतको मूल मर्म हो। यो रासलीला भनेको के हो? फेरि पनि म दोहोऱ्याएर भन्छु, जहाँ भक्ति र प्रेमको सम्मिश्रण छ त्यहाँ रस हुन्छ, जहाँ रस हुन्छ त्यहाँ उमङ्ग हुन्छ, प्रफुल्लता हुन्छ, भाव स्फुरित हुन्छ, प्रसन्नता हुन्छ, आनन्द हुन्छ। जहाँ आनन्द हुन्छ त्यहाँ रस हुन्छ, त्यहाँ रिस हुँदैन। जहाँ आनन्द हुन्छ रास भनेको त्यही हो। त्यही भएर हजुरको हृदयमा रास जगाउनु पर्यो। हजुर हामी गोपी बन्नु पर्यो। गोपी बन्या चाहिँ छोरी मान्छे बन्या होइन। यहाँ गोपी ब्रह्म इन्द्रियै पिबती इति जो गोपी, जसले अङ्ग अङ्ग प्रत्यङ्गले हरेक अङ्गले भगवान परमात्मालाई हेरेर देखेर बोलेर चलेर हरेक अङ्ग प्रत्यङ्गले पाउँछ भने सच्चा भक्त गोपी भनेको त्यही हो। त्यही भएर गोपी बन्ने प्रयत्न गरौँ, अन्तर्हृदयबाट प्रभुको प्रेममा समर्पित हौँ, हृदयमा भगवानलाई विराजमान गरौँ। श्रीमद् भागवत महाराजको सन्देश भनेको यही हो। यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को।
यो श्रीमद् भागवत महापुराण दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। एक समयको कुरो हो, नन्द बाबालाई यात्रा गर्दै गरेको बेलामा एउटा भोको सर्पले टोक्दा नन्द बाबाले कृष्णको पुकार गर्नुभयो। त्यो सर्पलाई अन्त्यमा गएर भगवान कृष्ण आएर दण्ड दिनुभयो। अघिल्लो जन्मको अत्यन्त गएर अभिमान गर्ने सुदर्शन नाम गरेको विद्याधर उसको नाम रहेछ। जहाँ अङ्गिरा वंशमा जन्मिएका विरूप अत्यन्त कुरूप भएका ऋषि, सात ठाउँमा भाँचिएका ऋषिलाई रूपको अभिमान गरिकन घमण्ड गरिकन अपमान गर्दो रहेछ। त्यो व्यक्तिलाई गएर गुरुले श्राप दिनुभयो, तैँले रूपको घमण्ड गरिकन मलाई अपमान गरे हुनाले त पनि सात ठाउँमा भाँचिने सर्प बन्नु परोस् भन्ने श्राप दिनुभयो। त्यही व्यक्ति सर्प बनेर बसेको रहेछ। त्यसलाई पनि भगवान कृष्णको दर्शन पायो र त्यसले पनि उद्धार भयो।
यसबाट तीनवटा ज्ञान लिनुहोस्। नन्द बाबाले दुःख परेपछि कृष्णलाई बार बार सम्झनु भयो। त्यही भएर अन्तिमको साथी मैले बार बार भन्ने गरेको छु, भगवान कि भगवान कि आमा कि बाबा, यो बाहेक अरू छैन। अन्तिमको साथी कि आमा कि बाबा कि भगवान। इष्टमित्र, छोरा छोरी, श्रीमती श्रीमान भनेको चाहिँ यो सुखको साथी, एउटा ज्ञान। अब दोस्रो ज्ञान चाहिँ रूपको घमण्ड गर्दाखेरि सुदर्शन विद्याधर सर्व भन्नु पर्यो, त्यही भएर अभिमान नगर्नु। रूपको घमण्ड, पैसाको घमण्ड, पदको घमण्ड, उमेरको घमण्ड, अनि गएर चाहिँ सत्ताको घमण्ड, विभिन्न घमण्ड हुन्छ नि मान्छेमा। कुनै पनि चिज भनेको क्षणभङ्गुर हो है। त्यो देखिने चिजहरू रूप पनि क्षणभङ्गुर हो, सत्ता पनि क्षणभङ्गुर हो, पावर शक्ति पैसा भन्ने सँगै जाँदैन, क्षणभङ्गुर। यी चिजको अभिमान गर्नुहुन्न है भन्ने ज्ञान दोस्रो ज्ञान। तेस्रो ज्ञान चाहिँ यो सात ठाउँमा भाँचिएको सर्प भनेको अरू कोही नभएर हामी हो। हामी सात तरिकाले यसलाई यता बोलायो ए ठिक होला भन्यो, अर्कोले अर्को कुरा गर्यो यो पनि ठिकै होला भन्यो, अर्कोको कुरा सुन्यो यो पनि ठिकै होला भन्यो। हाम्रो आफ्नो अडान छैन। जहाँ जसले जहाँ बटार्यो, जहाँ जसले चाहिँ बङ्ग्यायो, जहाँ जसले तान्यो, जहाँ जसले चाहिँ कान भरिदियो, त्यही किसिमबाट हाम्रो जीवन पद्धति चल्छ। त्यही भएर हामी सिधा बन्नुपर्छ। सिधा भनेको आफ्नो लक्ष्य के हो, आफ्नो उद्देश्य के हो, त्यो निर्धारण गरेर जसले जतिसुकै बाधा व्यवधान समस्या जहाँबाट जे जे आए पनि कहिले नभुल्ने, आफ्नो अभियानमा नित्य निरन्तर अगाडि बढ्ने, यो नै भगवत भक्तको लक्षण हो। यो नै सबभन्दा ठुलो चाहिँ परमात्मा बोध गर्ने साधन हो। भनिकन परीक्षितलाई शुकदेव स्वामीले ज्ञान दिनुभयो र अहिले श्याम सुन्दर भगवान परमात्मा पाएर सुदर्शन विद्याधरले यस्ता जनले पनि भगवानको भक्ति गरेर मुक्त भयो। त्यही भएर भगवानको भक्तिमा जस्तो मुक्तिको आधार, यो जीवन गतिको आधार केहीमा छैन है भनिकन शुकदेव स्वामीले राजा परीक्षितलाई बडो गम्भीर ज्ञान दिनुभयो। भगवान कृष्णको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा चाहिँ कृष्णचन्द्र भगवान परमात्मा आफै गायन गर्नुहुन्थ्यो, गोपीको प्रशंसा गर्नुहुन्थ्यो अनि गोपीले भगवानको प्रशंसा गर्थे। यसबाट दुईटा ज्ञान, भगवानको गायनको विधा पनि छ। सङ्गीतकार बाँसुरी बजाउने मात्र होइन, गायन पनि गर्नुहुन्थ्यो। त्यही भएर आकर्षण गर्नका लागि गायन पनि चाहिन्छ, सङ्गीत चाहिन्छ, कला चाहिन्छ, मैले अघि नै भने साहित्य चाहिन्छ। भगवान कृष्णले गोपीको परीक्षा गर्नुभयो, प्रशंसा गर्नुभयो, गोपीहरूले भगवानको प्रशंसा गरे। त्यही भएर यहाँनिर भन्न खोजेको प्रसङ्ग भने के भने, हजुरले अरूबाट प्रशंसा पाउनुको लागि पहिले आफूले प्रशंसा गर्नुपर्छ। अरूबाट नमस्कार पाउनुको लागि पहिले आफूले नमस्कार गर्नु पर्यो। हामी चाहिँ आफू नमस्कार नगर्ने, आफू वास्ता नगर्ने, ए फलानले मलाई नमस्कार गरेन, त्यो ठुलो पल्ट्यो, ल आफू ठुलो पल्टिएको कसले देख्ने नि। त्यही भएर सबभन्दा पहिला अरूको प्रशंसा पाउन, अरूको प्रेम पाउनुको लागि पहिला आफूले प्रेम दिनु, अरूबाट केही लिनका लागि आफूले दिनु। हामी देवता बन्ने भनेको छु नि मैले बार बार। गोपीको प्रशंसामा भगवान प्रभुले धेरै समय खर्च गरे उनीहरूले गोपीले पनि भगवानको प्रशंसामा धेरै समय खर्च गर्न लागे। त्यही भएर हामी जीवनमा देवता बन्नुपर्छ। दिए यति यति देवता, जसले दिन्छ त्यो नै देवता। दिने भने के? मैले यहाँ बसेर ज्ञान दिएको छु त्यही देवता। यहाँहरूसँग जे छ त्यही दिने, अरू भेट भयो भने मुस्कान दिने, प्रेम दिने, नमस्कार गर्ने, सेवा दिने, अरूको प्रशंसा दिने, भेट भएपछि कुरा नकाट्ने, राम्रो कुरा गर्ने। हामीसँग दिने कुरा धेरै छन्। भगवानको नाममा भजन गाउँदा ताली दिने, भगवानको नाममा यसरी ताली दिने, अहिले ताली दिने भने हो र मैले भनेको हामीसँग दिने कुरा धेरै छन्।
त्यही भएर जीवनमा देवता बन्नु। गोपीहरूले भगवान प्रभुलाई सम्बोधन गर्दै भन्छन्, वाम बाहु कृत वाम कपोलो बल्कित भूरधरार पीत वेणु। हे मेरो भगवान परमात्मा, हजुरको त्यो अत्यन्तै पिपल पाते जस्तो ओठमा सदैव चुम्बन गर्न पाउने त्यो सानो बाँसको टुक्रा कति भाग्यमानी छ। हर समय बाँसको टुक्राले हजुरलाई बाँसुरी बनेर चुम्बन गर्न पाएको छ। गोपीले प्रशंसा गर्दा भगवान भन्नुहुन्छ, तिमीहरूको त्यो अङ्ग प्रत्यङ्गमा वस्त्र बनिकन त्यो मुलायम शरीरमा सदैव स्पर्श गर्न पाउने, त्यो पाउजु बनाउने पाउजुकार, त्यो पायल बनाउने अनि गएर वस्त्र बनाउने वस्त्रकार कति भाग्यमानी छ। यसरी गोपीले भगवानको प्रशंसा गरे, भगवानले गोपीको प्रशंसा गर्नुभयो। त्यही भएर संसारमा हेर्नुहोस्, एकपटक मैले टेलिभिजनमा एउटा दृश्य देखाएको थिएँ क्या, त्यो जीवनमा म कहिले पनि भुल्दिनँ। आजभन्दा 5-7 वर्ष अगाडि होला जस्तो लाग्छ। भारतीय सिने अभिनेता अमिताभ बच्चन र संसारमा सबभन्दा धेरै गायन गर्ने स्वर किङ्करी लता मङ्गेशकर, लता मङ्गेशकर त हुनुहुन्न, अहिले बित्नुभयो। दुईटाको बिचको संवाद भएको देखेको मैले एउटा टेलिभिजनमा। पहिले लता मङ्गेशकरले अमिताभ बच्चनको सम्मान गरेको, यस्तो प्रशंसा गरेर, त्यसको दोब्बर तेब्बर अमिताभ बच्चनले लताको सम्मान। त्यही भएर मैले के बुझेको छु त्यो घटनाबाट भने, आफूले अरूबाट सम्मान पाउनुको लागि पहिले आफूले अरूलाई सम्मान दिनु। यो कृष्णको विचारवाद पनि त्यही नै हो। पहिले आफूले सम्मान दिने काम गर्नु, पहिले प्रेम दिने काम गर्नु। भगवान परमात्माले यसरी अरिष्टासुर लगायत केसी दानव र अन्य जनको वध गरेपछि राजा कंसको युद्ध मैदानमा गएर कंस वध गर्नका लागि भगवान अब गोठाला मजदुर किसानको लागि लड्ने योजना गरेर गोठालोको जीवन छोडेर भगवान कृष्ण गोकुल छोडिकन मथुरा जाने योजनामा अग्रसर हुँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद्भागवत महापुराणको।
हस्त समादरणीय भक्त सज्जन, यति भन्दै आज हाम्रो ज्ञान मागेको पाँचौँ दिन दिवाकालीन प्रवचन यही समाप्त भएको छ। अलि लम्ब्याउने योजना थियो, पानी पर्न लागेको छ। बेलुका भक्ति सङ्गीत लिएर आउनेछौँ। भोलि फेरि प्रवचन, पर्सि पनि प्रवचन हुन्छ। यहाँहरू सबैजना आउनुहोला। हाम्रो सम्मानित कार्की परिवार सकल पितृको वैकुण्ठवासको कामना गर्दै आयोजना भएको यो अनुष्ठानको आज पाँचौँ दिन दिवाकालीन प्रवचन यही समाप्त भएको र भोलि पनि फेरि भेट्ने बाचा गर्दै हामी आज्ञा चाहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण